किन भन्दा उनीहरूको पछाडि बिहाइन्डमा चाहिँ के भने उनीहरूका फाइनेन्सरहरू छन्। यहाँ त नि न्युज निकाल्नको लागि मात्रै होइन, न्युज लुकाउनको लागि पनि पैसा लिने चलन छ नेपालमा।
ओ भ्रष्टाचार, यो बेथिति र यो कुशासनको बारेमा जति पनि कन्टेन्टहरू क्रिएट गरिराख्नु भएको छ त्यो चाहिँ पैसाको लागि होइन।
पैसा एक्ज्याक्टली त्यही कुरा भन्दै अब तपाईँलाई यहाँ अब फेरि घमण्ड गर्यो भन्लान्, अहिले तपाईँलाई अफलाइनमा देखाउन तपाईँ हेर्न चाहनुहुन्छ भने म देखाइदिउँला। मेरा धेरैवटा इन्भेस्टमेन्ट पोर्टफोलियो मध्येमा एउटा पोर्टफोलियो देखाइदिन्छु। मोर देन 6 डिजिटको पोर्टफोलियो एउटै पोर्टफोलियो छ।
6 figure, more than 6 figure.
या yes, 1, 10, 100, 1000, 10,000, 100,000, million, 7 डिजिटको। अहिले पनि घाँटी रोकेर आउँछ मेरो। उनीहरूले झ्यालबाट बाहिर हेरेर भने त्यहाँ मोमो पसल छ, हामीलाई खानु मन लाग्छ तर हामी खान सक्दैन, त्यस्तो स्थिति छ मान्छेहरूको। जब सुरुमा भिडियो बनाउन सुरु गरेँ, त्यो भिडियो बनाउन सुरु गर्दाखेरि मैले के गरेको छु भन्ने कुरा मलाई आफूलाई थाहा थिएन। मात्रै के भने मैले अलिकति टेक्नोलोजी जानेको छु, पहिला टिचर भएको हुनाले मान्छेहरूले कसरी बुझ्छन्, कसरी भन्दाखेरि बुझ्छन् भन्ने आइडिया थाहा छ मलाई। भनेको I am a good story teller. 2 वर्षभित्रमा पत्रकारिता नपढेको मान्छे, पत्रकारिता के हो थाहा नभएको मान्छेले उनीहरूको 40 वर्षदेखिको जग हल्लाइदिन्छ भने त्यो जग केमा उभिएको छ त्यो हेर्नुपर्छ उनीहरूले।
भ्रष्टाचारको विरुद्धमा लाग्ने एउटा नीति निर्माण सबै बुझेको व्यक्ति, टङ्क दाहाल जस्तो व्यक्ति यदि देशले खोज्यो भने हजुर तयार हुनुहुन्छ राजनीतिमा जान? माइक्रोसफ्ट अफिसमा बसेर यसरी डिफ्रेन्ट लोकेसनमा एकदम मजा आइरहेछ सर।
हजुर
अब नेपालको पोलिटिक्सतिर जाउँ सर।
हुन्छ।
यो पछिल्लो समय आफ्नो करियरका अलावा भिडियो कन्टेन्टहरू पनि बनाइराख्नु भएको छ र अहिले विश्वव्यापी रूपमा एकदम राम्रो देशको हुन्छ नि चर्चा परिचर्चा भइरहेछ, पोजिटिभ वेमा भनौँ। अब 1-2% त एउटा नेगेटिभ कमेन्टरहरू त अभियसली भइ नै हाल्छ, तर डिस्पाइट अफ that हजुरको एकदमै तारिफ योग्य छ हरेक कुराहरू। मैले अहिले भर्खरै पनि एकजना बहिनीसँग कुरा गरिरहेको थिएँ, म उहाँसँग चाहिँ गर्दैछु भन्दाखेरि दङ्ग परेको कि एकदम एक्साइटमेन्ट, म त एउटा कन्टेन्ट छुटाउँदिनँ उहाँको, त्यस्तो मनपर्छ। यति सब चाहिँ कसरी गर्न भ्याउनुहुन्छ? फर्स्टमा टाइम म्यानेजमेन्टको कुरा गरौँ।
यस्तो छ, अब कस्तो भने तपाईँले देखिहाल्नुभयो यहाँ होइन, अघि मैले भर्खर पनि भनेँ तपाईँलाई अफलाइनमा कि माइक्रोसफ्टमा त्यो पनि म जुन लेभलमा काम गर्दैछु त्यो लेभलमा अफिस आवरभित्रमा अरू केही गर्नै भ्याइँदैन। भनेको मेरो अफिस our completely booked मन्डेदेखि फ्राइडेसम्म।
10 to 5 हुन्छ
अब ठ्याक्कै टाइम हुँदैन, अघि मैले भने नि ठ्याक्कै टाइम हुँदैन,
दिनमा कति आवर
तर मिटिङ हुन्छ होइन, मिटिङ छुटाउन मिल्दैन किन मिटिङमा आफै नै मेन चाहिँ प्रेजेन्टर हुन्छ त्यो बेलामा। अनि कतिको स्ट्याटस लिनुपर्ने हुन्छ, कतिलाई स्ट्याटस दिनुपर्ने हुन्छ, अनि वर्क प्रोग्रेस हेर्नुपर्ने हुन्छ। त्यो गर्दा मिटिङ चाहिँ छुटाउन मिल्दैन। अब मिटिङ जेनरल्ली 8:30 सुरु हुन्छ बिहान, अनि बिचमा मिटिङ नभएको बेलामा जे गरे पनि भयो, जता गए पनि भयो, आफ्नो दिएको काम सिध्याउनु पऱ्यो।
बिहान
जेनरल्ली म चाहिँ के भने 8:30मा सुरु गर्छु र बेलुका लगभग 5 बजीतिर बन्द गर्छु। अब त्योभन्दा अगाडि जेनरल्ली 6देखि 6:30 7सम्ममा उठ्छु। दिनैपछि 1 घन्टा चाहिँ बिहान मेरो लागि आफ्नो एक्सर्साइज गर्छु, अलिअलि योगा गर्छु, प्राणायाम गर्छु, यो गर्छु ऊ गर्छु। मेरो अलिकति हेल्थ कन्डिसन पनि छ, मैले अर्को एउटा भिडियोमा पनि भनेको थिएँ।
ए हजुर,
अनि त्यो एक्सर्साइज यताउता सबै सिद्धिसकेपछि अफिस सुरु गऱ्यो, बेलुका 5 बजे सिद्धिन्छ। अनि 5देखि लगभग 6 बजेसम्ममा खाना खाना यताउता, कहिलेकाहीँ मौसम राम्रो छ भने बाहिर यसो इभिनिङ वाकमा हिँड्यो। अनि गरेपछि बेलुका एकछिन घरमा बसेर परिवारसँग टिभी सिभी हेऱ्यो, रमाइलो गऱ्यो, अनि न्युज हेऱ्यो। अनि यसो त्यो हेर्दै हेर्दै गर्दाखेरि कहिलेकाहीँ मुड चलिहालेछ भने यसो रिसर्च पनि गर्दै गऱ्यो, कन्टेन्ट पनि चाहिँ रेडी गर्दै गऱ्यो। अनि मेरो मेन कन्टेन्ट क्रिएसनको काम चाहिँ स्याटरडे सन्डे हुन्छ। त्यो मध्येमा पनि स्याटरडे जेनरल्ली म हाइकिङ जान्छु। यहाँ वरिपरि तपाईँले हेर्नुभयो भने यो ठ्याक्कै नेपाललाई हो हो एक्ज्याक्ट
हाइकिङ जानुहुन्छ? हिमालहरू मैले प्लेनबाट देखेँ, हिमालहरू छ, पहाडहरू छ, लेकहरू छ, ठ्याक्कै मलाई नेपालको भाइ
हो ठ्याक्कै तपाईँले यहाँ वरिपरि हेर्नुभयो जानुभयो भने नेपाल बिर्साउँछ यो ठाउँले। हिमाल यहीँ छ, नदी यहीँ छ, ताल तलैयाहरू यहीँ छन्, रुख बिरुवा हरियो परियो सब यही ठाउँमा छ होइन।
अनि हाइकिङ जान्छु जेनरल्ली मौसम राम्रो छ भने, त्यो भनेको हाफ डे लगभग गइहाल्यो। 1.5 डेमा जे जे गर्दैछु यो सबै मैले। अनि बेलुका अलिअलि बेलुका त्यो टिभी हेर्दै गरेको बेलामा अलिअलि मुडले दियो र चाहिँ थाकेको छैन भने गरेर यो सबै काम गरेको।
1.5 डेमा सबै कभर अप गर्नु।
अब यहाँनिर धेरै मान्छेहरूले के सोध्छन् भने ए फलानु चाहिँ नेपालमा यस्तो घटना भइसक्यो खै भिडियो बनाएको भन्छन्। अब मेरो जवाफ चाहिँ के हो भने सबैलाई दिएर साध्य पनि हुँदैन, तर मेरो जवाफ के हो भने म मेरो मुख्य पेसा पत्रकारिता होइन, म आफूलाई पत्रकार पनि भन्दिनँ, तर मैले जे गर्दैछु काम सायद त्यो पत्रकारिता हो, त्यो भएर पत्रकारै होइन भन्नु मिलेन। तर के हो भने अरू जस्तो रुटिन पत्रकारहरू हुन्छन् नि, एउटा घटना घट्यो एउटा न्युज निकालिहाल्यो, अर्को घट्यो अर्को निकालिहाल्यो, त्यो गर्न मलाई फुर्सद छैन, भ्याउँदिनँ। त्यो भएर मैले बनाउने चाहिँ न्युजहरू अथवा कन्टेन्टहरू के हो भन्दाखेरि कुनै घटनाक्रम हुन्छ भनौँ न, कुनै भ्रष्टाचार भएको छ अथवा कुनै घटना भएको छ भने त्यो घटनालाई विवेचना गर्ने, प्रमाण जे जे भेटिन्छ प्रमाणले हेरेर ल यहाँनिर यस्तो भएछ, त्यस पछाडि यो भएछ, यसले यसो गरेछ, यसले यसो गरेछ, यो यसो भएको रहेछ, तिमीहरू आफै बुझ। मेरो पुरा कन्टेन्टको थिम नै त्यही हो।
त्यो घटनाक्रमहरूलाई हजुरले यसरी बुझाइदिनुहुन्छ कि नर्मल सामान्य व्यक्तिले पनि राम्रोसँग बुझ्न सक्नुहुन्छ कि हजुरको त्यो कन्टेक्स्टलाई, र त्यो बुझेकै आधारमा अहिले हजुरको फ्यान फलोइङ त्यति राम्रो भएको होला होइन। म आफै पनि हजुरको एकदमै ठुलो प्रशंसक हो, एकदमै मनपर्छ मलाई हरेक कन्टेन्टहरू।
हजुर, thank you.
यो बनाइराख्दाखेरि हजुरले एउटा भिडियो पनि बनाउनु भएको थियो, लगभग 5 लाख सब्सक्राइबर भएको बेलामा हो कि कति बेलामा मलाई ठुल्ठुलो धम्कीहरू आउँथ्यो भन्नुभयो, अझै पनि आइरहेको छ।
धम्की अहिले पनि आउँछ। नेपालको एउटा विडम्बना भनौँ, रोग भनौँ, खै के भनौँ त्यसलाई थाहा छैन। जस्तो मैले बनाएका भिडियोहरूमा मैले सकेसम्म भेटे जति प्रमाण राखेर सबैले बुझ्ने गरी चाहिँ भिडियो बनाइदिएको हुन्छु। साधारणतया तपाईँले हेर्नुभयो भने मैले जे जे भिडियो बनाएको छु त्यो भिडियो कसैले नबनाएको, कसैले ननिकालेको न्युज निकालेको होइन। मैले बजारमा छन् ती न्युजहरू, तर त्यो बजार त्यो मात्रै होइन, बजारमा न्युज छन्, तर तपाईँ एउटा न्युज पोर्टलमा गएर हेर्नु भने घटना एउटै घटेको छ, त्यसलाई एक किसिमले बताइदिन्छ, अर्को ठाउँमा अर्को किसिमले बताइदिन्छ, अर्को ठाउँमा अर्कै किसिमले।
त्यसलाई चाहिँ एकमुष्ट
किन भन्दा
मतलब हरेक ठाउँमा हरेक किसिमले फ्रेमिङ गरिएको छ।
एक्ज्याक्टली त्यो किन भन्दा उनीहरूको पछाडि बिहाइन्डमा चाहिँ के हो भने उनीहरूका फाइनेन्सरहरू छन्, कसैलाई खुसी बनाउनु छ उनीहरूले, कुनै कुरा लुकाइदिने, कुनै कुरा बढाइ चढाइ गरिदिने, घटना एउटै भएको छ।
कि
मैले गर्न खोजेको के हो भने घटना भएको छ, पुरा घटना बताइदिने, यस्तो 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 भएको, केही पनि नलुकाउने, कसैको पनि फाइनेन्स नखोज्ने, मोटिभेसन नखोज्ने, जे छ त्यही बताइदिने। अब त्यसो गर्दाखेरि यताका मान्छे पनि रिसाउने भए, उताका मान्छे पनि रिसाउने भए, जसलाई एक्ज्याक्टली किन यहाँ त नि न्युज निकाल्नको लागि मात्रै होइन, न्युज लुकाउनको लागि पनि पैसा लिने चलन छ नेपालमा।
दिएको मान्छे पनि रिसाउने भयो। ओ
मलाई त्यही भएर मैले लगभग 300K को भिडियो हो जस्तो लाग्छ मलाई, त्यो बेलामा मजाले मलाई चाहिँ अफर आएको हो। मैले त्यहीँ पनि भनेको छु, फेरि पनि भन्दैछु दोहोऱ्याएर, यो fix your price will beat it, ठ्याक्क भनेकै त्यही हो सेन्टेन्स। तेरो मूल्य कति हो, मूल्य भन्, त्योभन्दा हामी बढिदिन्छौँ, तर त्यस पछाडि हामीले भनेको जसरी हामीले दिएका प्रमाणहरू राखेर भिडियो बनाउनुपर्छ, फ्रेमिङ गर्नुपर्छ। अर्को हिसाबले प्लान्टेड न्युज आउँछ, त्यो प्लान्टेड न्युजलाई तैँले फैलाइदिनु पऱ्यो। मेरो प्रष्ट एन्सर थियो, मैले अब यस पछाडि जिन्दगी बाँच्नको लागि मलाई जे जे चाहिन्छ I have enough, मलाई कसैको पैसा लिएर बाँच्नु छैन, मसँग जति छ त्यसले अहिले तुरुन्तै रिटायरमेन्ट लिएँ भने पनि मसँग जिन्दगीभर अब बाँच्ने गरेको पैसा छ, फाइन, I'm done, मलाई पैसा चाहिँदैन।
होइन, यो भ्रष्टाचार, यो बेथिति र यो कुशासनको बारेमा जति पनि हजुरले कन्टेन्टहरू क्रिएट गरिराख्नु भएको छ त्यो चाहिँ पैसाको लागि होइन।
पैसा एक्ज्याक्टली त्यही कुरा भन्दै अब तपाईँलाई यहाँ अब फेरि घमण्ड गऱ्यो भन्लान्, अहिले तपाईँलाई अफलाइनमा देखाउन तपाईँ हेर्न चाहनुहुन्छ भने म देखाइदिउँला। मेरा धेरैवटा इन्भेस्टमेन्ट पोर्टफोलियो मध्येमा एउटा पोर्टफोलियो देखाइदिन्छु, मोर देन 6 डिजिटको पोर्टफोलियो एउटै पोर्टफोलियो छ।
6 figure, more than 6 figure.
Yeah yes, 1, 10, 100, 1000, 10,000, 100,000, million, 7 डिजिटको।
Oh my God.
अब त्यो एउटा पोर्टफोलियो भयो। मसँग इन्भेस्टमेन्ट प्रोपर्टीहरू छ, म साइडमा बिजनेस पनि गर्छु। अब एउटा भिडियोबाट आएको 300, 400, 500, 700, 1000 डलरले मैले के गर्ने?
त्यसरी हामी त तेरो
अनि त्यति मात्रै होइन, म सिद्ध्याउँ, त्यति मात्रै होइन, मैले 2-3 पटक भनेको छु, फेरि पनि यहाँ पनि भन्दैछु, सोसल मिडियाबाट, युट्युब मात्रै होइन, सोसल मिडिया फेसबुकबाट पैसा आउँछ, टिकटकबाट पैसा आउँछ, युट्युबबाट पैसा आउँछ। सोसल मिडियाबाट आएको सबै पैसा खर्च कटाएर, खर्च त कटाउनु के ट्याक्स तिर्नुपर्छ यहाँ अमेरिकामा त ट्याक्स नतिर्दा केही हुँदैन। खर्च कटाएर बाँकी रहेको पैसा सबै नेपाल पठाइदिन्छु, एक पैसा पनि राख्दिनँ म।
नेपाल के का लागि
नेपालमा अब एउटा फाउन्डेसन छ, त्यो फाउन्डेसनको मार्फतबाट जस्तो हामीले दुई तिनवटा फोकस ग्रुप छ हाम्रो। एउटा बच्चाहरू छन्, ती बच्चाहरू आमा बाउ छैनन्, टुक्रा छन्, कतै बाला अनाथ आश्रममा बसेका छन्। म गएको बेलामा हेरेँ कसैको जाडो छ, च्यातेका लुगा लगाएका छन्, ज्याकेट छैन, चप्पल छैन, जुत्ता छैन, मैलो कपाल छ। अनि तिनीहरूलाई चाहिँ अनि हामीले सोध्यौँ, ल के चाहिन्छ तिमीहरूलाई, के छ इच्छा भन्दाखेरि अहिले पनि घाँटी रोकेर आउँछ मेरो। उनीहरूले झ्यालबाट बाहिर हेरेर भने त्यहाँ मोमो पसल छ, हामीलाई खानु मन लाग्छ तर हामी खान सक्दैन, त्यस्तो स्थिति छ मान्छेहरूको। हो त्यस्तो ठाउँमा त्यो पैसा खर्च हुन्छ। वृद्धाश्रमहरू छ जहाँ बुढाबुढीहरू बस्छन्, उनीहरूसँग फेर्ने कपडा छैन, बेड छैन, गनाउने लुगा छ, त्यस्तो ठाउँमा हामी खर्च गर्छौँ। बिरामी छन्, रोग लागेको छ, उपचार गर्ने पैसा छैन, त्यस्तो ठाउँमा खर्च गर्छौँ। तर कस्तो भने इन्डिभिजुअल, अब यो भन्ने बित्तिकै मैले पहिला पनि एक ठाउँमा भनेको थिएँ, यो भन्ने बित्तिकै म्यासेज आउँछ, सर मेरो फलानाको कुनै के भएको छ, मलाई हेल्प गर्नु पऱ्यो। इन्डिभिजुअल चाहिँ हेल्प गर्दैनौँ हामी, संस्थामा, यहाँबाट संस्थामा जान्छ, संस्थाले हेरेर हस्पिटलहरूसँग हाम्रो सिङ्क्रोनाइजेसन छ, कहाँनिर कसलाई कसरी चाहिँ सहयोग गर्नुपर्छ त्यहाँबाट हुन्छ।
संस्थागत आवश्यकताको आधार
तर मेन मैले भन्न खोजेको कुरा, सोसल मिडियाबाट आएको पैसा मैले राख्दिनँ, मलाई जति चाहिन्छ मसँग आफ्नै स्रोत छ, आफ्नै इन्कम सोर्स छ, त्यसैले पुगी नपुगी छ मलाई चाहिँदैन, बरु उल्टै दिन तयार छु। अनि अब जसलाई त्यो मैले निकालेको भिडियोहरू न्युजहरू मन पर्दैन तिनीहरूले हल्ला फैलाउँछन् के भन्दाखेरि पैसाको लागि, भ्युजको लागि गर्यो। अझै अस्ति भर्खर एकजनाले सुनाउँदै थियो के भने टङ्क दाहालले त पैसा लिएर न्युज निकाल्छ अरे। त्यो भनेको के भने उनीहरूको मेन्टालिटी जे छ, उनीहरूको स्थिति जे छ, उनले जे गरिरहेको छ त्यही ठ्याक्कै अर्कालाई देख्ने हुन् उनीहरूले, त्यति हो कुरा।
जस्तो गरिरहेको छ,
रियालिटी पनि त्यही हो नेपालमा। नेपालमा वास्तवमा तपाईँ पत्रकारहरूको चाहिँ स्थिति हेर्नुहोस्, नेपालमा पत्रिका निकालेर पत्रकार मात्रै भएर अरबौँ रुपियाँ बटुल्न सम्भव छ कि छैन? नेपालमा पत्रिका कति बिक्री हुन्छ?
पत्रिका त के बिक्री,
अनलाइनबाट चाहिँ महिनाभरिमा कति इन्कम हुन्छ होला? हो त्यसरी पत्रिका बेचेर र अनलाइन चलाएका मान्छेहरूको नेपालमा अरबौँको लगानी र चाहिँ करोडौँको घर कहाँबाट आयो?
पत्रिका त कसैले किन्दैन,
कहाँ त्यो पैसा कहाँबाट आयो? यसको छानबिन हुनुपर्छ है पर्दैन? हामी नेताहरूको चाहिँ छानबिन हुनुपर्छ भन्छौँ, कर्मचारीको छानबिन हुनुपर्छ भन्छौँ, पत्रकारको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन? होइन, ट्रान्सपरेन्सी त सबै ठाउँमा चाहियो नि।
मेन लुटतन्त्र त पत्रकारितामा पनि रहेछ।
त्यो एक्ज्याक्टली। यसो भन्दाखेरि अब के भने पत्रकारहरू खनिन्छन्, त्यही हो विडम्बना चाहिँ त्यही हो।
तैँले मलाई किन यस्तो भनिस्?
अनि त्यो जसले मेरो विरुद्धमा न्युज निकाल्दैछन् गएर यसो हेर्नुहोस्, कतै न कतै पत्रकारिताको ब्याकग्राउन्ड छ उनीहरूको। यो सायद यो रिलिज भएपछि भोलि नै निस्किन्छ न्युज,
जसले खिसी ट्याउली गरिरहेको छ टङ्क दाहालको बारेमा, उनीहरू चाहिँ पेसागत पत्रकार नै हुन्।
एक्ज्याक्टली हो। अनि एउटा कुरामा चाहिँ मलाई गर्व के लाग्छ भने मैले पत्रकारिताको नाममा कहिल्यै पनि पत्रकारिता पढिनँ, मलाई पत्रकारिताको प पनि थाहा थिएन। मैले जब सुरुमा भिडियो बनाउन सुरु गरेँ, त्यो भिडियो बनाउन सुरु गर्दाखेरि मैले के गरेको छु भन्ने कुरा मलाई आफूलाई थाहा थिएन। मात्रै के भने मैले अलिकति टेक्नोलोजी जानेको छु, पहिला टिचर भएको हुनाले मान्छेहरूले कसरी बुझ्छन्, कसरी भन्दाखेरि बुझ्छन् भन्ने आइडिया थाहा छ मलाई। भनेको I am a good story teller, मेरो स्किल युज गरेर म स्टोरी टेलिङ गर्छु, भ्रष्टाचार जहाँ जहाँ भएका छन् तिनीहरूको प्रमाणसहित सबैलाई बुझाइदिन्छु प्रष्ट बुझ्ने गरी। त्यतिले सुरु गरेको। पछि मात्रै थाहा पाएँ कि मैले गरेको कुरा पत्रकारिता रहेछ, मलाई पत्रकारिता हो भन्नेसम्म पनि थाहा थिएन। मैले जम्मा सुरु गरेको 2 वर्षभित्रमा 40औँ वर्षदेखि नेपालमा पत्रकारिता गरिराखेका मान्छेहरू पनि मेरो विरुद्धमा जाइ लाग्नुपर्ने गरेको उपस्थिति मेरो नेपालमा देखियो। त्यो किन भयो?
त्यो मूल्याङ्कन त्यहाँ 40 वर्षदेखि पत्रकारिता गरिरहेका मान्छेहरूले गर्नुपर्छ, मैले गर्ने होइन। 2 वर्षभित्रमा पत्रकारिता नपढेको मान्छे, पत्रकारिता के हो थाहा नभएको मान्छेले उनीहरूको 40 वर्षदेखिको जग हल्लाइदिन्छ भने त्यो जग केमा उभिएको छ त्यो हेर्नुपर्छ उनीहरूले।
मैले यहीँनिर त्यही कन्टेक्स्टलाई जोडेँ, पत्रकारिता र नेपालका पेसागत पत्रकारहरूले प्रायः जसो भन्ने कुरा चाहिँ के भने टङ्क दाहाल अमेरिका बसेर नेपालमा भ्रम फैलाइरहेको छ, ऊ चाहिँ एउटा विदेशी इसारामा चलिरहेको छ, एउटा विदेशी गोटी हो भन्ने कुरा पनि चल्छ। यसलाई कसरी हजुरले खण्डन गर्नु?
अब विदेशी गोटी भनेको के हो? विदेशी गोटी हुनको लागि त मलाई केही न केही स्वार्थ हुनु पऱ्यो होला नि त, होइन? के को स्वार्थ? मैले प्रष्ट भनेको छु, म नेपालमा गएर कुनै पनि सेवाको पद लिन्न, म राजनीति गर्दिनँ, मलाई प्रधानमन्त्री हुनु छैन, मलाई सांसद हुनु छैन। मलाई पैसा दिन्छु भन्दाखेरि म पैसा लिन्न भन्दैछु, मलाई जति चाहिन्छ मसँगै छ भन्दैछु। विदेशीको गोटी अब के को लागि हुने? मैले के भयो भने चाहिँ मलाई फाइदा हुन्छ र मैले विदेशीको गोटी हुने हो। विदेशीको गोटी उनीहरू भएका छन्। गएर हेर्नुहोस्, त्यो कुत्तेका दाना भन्ने एकवटा न्युज निस्केको त थाहा छ कि छैन तपाईँलाई? यो एम्बेसीमा गएर खुरु खुरु पैसा लिनेहरू चाहिँ उनीहरू नै हुन्। फेरि कुत्तेका दाना लिनेहरू चाहिँ उनीहरू हुन्।
कुत्तेका दाना,
अनि उनीहरूले विदेशीको गोटी भयो भन्छन्। अरू केही भन्दिनँ, ऐना मैलो भएको होला, ऐना पुस्ने, आफ्नै अनुहार हेर्ने, त्यति हो कुरा।
अस्ति मैले हजुरको यही ऐना पुस्ने, आफ्नो अनुहार आफ्नै ऐनामा पो हेर्ने बेला आयो कि भन्ने ठ्याक्कै स्ट्याटस देखेको थिएँ मेरो माइन्डमा।
एक्ज्याक्टली। उनी भ्रम फैलायो भन्ने जसले आरोप लगाउँछन्, भ्रम फैलायो भन्नेहरूलाई चाहिँ मेरो अनुरोध के छ भने भ्रम केमा फैलियो? किन मैले निकाल्ने भनेको तथ्यमा हो। त्यो तथ्य गलत छ भने यो तथ्य यो यो कारणले गलत छ, सही चाहिँ यो हो भनेर देखाइदिनु पर्यो। अथवा मैले कुनै ठाउँमा देखाएको प्रमाण, त्यो प्रमाण चाहिँ फोटोसपबाट निकालेको हो, डुप्लिकेट हो भनेर चाहिँ प्रमाणित गरिदिनु पर्यो। होइन भने भ्रम के कारणले फैलियो
त्यसलाई काउन्टर
गर्नु पर्यो। भ्रम फैलायो मात्रै भनेर भएन नि त। फ्याक्ट चेक अहिले त नेपालमा प्रशस्तै छ त, फ्याक्ट चेक गर्दै भइगयो त। यदि मैले बोलेको अथवा मैले देखाएको कुरा गलत रहेछ भने त म पनि मान्छे हुँ, गलत कसैले हो भनेर प्रमाणसहित भनिदिन्छ भने त म पनि माफ माग्छु, के भएको छ र? माफ माग्न मलाई प्रब्लम छैन, म पनि मान्छे हो नि।
अहिले समसामयिक राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि नेपालमा अब जो आसन्न निर्वाचन हुन गइरहेको छ, यति बेला क्षेत्र नम्बर 5, अब हजुर पनि झापाकै एउटा नागरिक भएको नाताले मैले एउटा क्वेसन त्यही रिलेटेड सोधेँ। केपी शर्मा ओली र बालेन लगभग लगभग अब कन्फर्म नै भइसक्यो, एकअर्काको प्रतिद्वन्द्वी भएर चाहिँ उठ्ने भनेर। हजुरलाई के लाग्छ, मान्छेले चाहिँ बालेन लुसिफर भनेर त्यो एउटा अझै पनि कोट गरिरहेको छ र केपी ओलीले जित्न सक्ने सम्भावना प्रबल भन्दा पनि म्याक्सिमम् भन्दा पनि 100% नै छ, किनभने 10वटा योभन्दा गत जति पनि 10वटा चुनावहरू भए सबै एउटा विपक्षीभन्दा 100 लगभग 50% 70%भन्दा बढी मत ल्याएर केपी ओलीले जितिराखेको एउटा रेकर्ड छ। अब यो पछिल्लो घटनाक्रमलाई हजुरले जेनजी आन्दोलन पछिको घटनाक्रमलाई हजुरले एनालाइसिस गर्दाखेरि के लाग्छ, बालेनले जित्ला कि केपीले जित्ला?
अब यो बारेमा चाहिँ मैले योभन्दा अगाडि एउटा भिडियो बनाइसकेको छु, नेपालमा इलेक्सन सिस्टम कसरी रिग्ड छ भन्ने कुरा। प्रजातन्त्र छ, पिरियोडिक इलेक्सन हुँदैछ भनेको छ, तर त्यो that election is not really a election, that's भागबन्डा। त्यो मैले एउटा भिडियो निकालिसकेको छु, अनि अहिले तपाईँसँग आज भेट्नुभन्दा अगाडि पनि मैले अर्को एउटा कन्टेन्ट क्रिएट गर्दैछु, ठ्याक्कै यही बारेमा छ।
गेम फिक्स।
त्यो भएर मसँग केही डेटा छ। जम्मा दुई तिनवटा क्वेसन सोध्छु, धेरै क्वेसन सोध्दिनँ। केपी ओलीको निर्वाचन आयोगमा जानुहोस्, अहिले पनि पब्लिक डेटा छ। केपी ओलीको क्षेत्र नम्बर 5 मा योभन्दा अघिल्लो निर्वाचनमा कसको गठबन्धन भएको थियो एकपटक हेर्नुहोस्। केपी ओलीको 53,000 समथिङ भोट आएको छ। त्यो भोटको लिस्टमा हेर्नुहोस् कुन कुन पार्टीहरूको चाहिँ चुनाव चिन्ह गायब छ त्यहाँ, किन गायब भयो? अनि त्यही ठाउँमा समानुपातिको चाहिँ मत हेर्नुहोस्, फेरि तिनै चुनाव चिन्ह किन फिर्ता आएका छन् त्यो ठाउँमा? अनि अब तपाईँको स्थानीय निर्वाचनमा गएर वडा वडाको चाहिँ कसले कति पाएछ भनेर जम्मा गर्नुहोस्, त्यही भित्रै छ एन्सर, कहीँ पनि जानु पर्दैन। अनि मैले राप्रपाको चाहिँ निकै माथिल्लो लेभलका मान्छेहरूलाई पनि यो क्वेसन सोधेको छु, फेरि पनि यहीँ सोध्दैछु। त्यो के भने तपाईँहरू हिजो गठबन्धन चाहिँ एमालेसँग गर्ने, लिङ्गदेनले ओलीसँग, ओलीले लिङ्गदेनसँग गरेर आफू आफू मिलेर आफ्नो आफ्नो क्षेत्रबाट उठ्ने, अनि आज चाहिँ राप्रपाले बडो राष्ट्रवादी भएर एमाले बर्बाद गर्यो, एमाले चाहिँ ठिक छैन भन्दै उफ्रिएको त मिनिङ आउँदैन। कमल थापाले हिजो सूर्यको चुनाव चिन्ह लिएर भोट जितेको होइन, किन त्यसो गर्नु पर्यो, के कारण पर्यो? र यसमा चाहिँ के भने स्वागत नेपालले एउटा अदालतमा मुद्दा हालेको थिए, त्योमा चाहिँ मेरो पूर्ण समर्थन के छ भने NOTA, none of the above. त्यो ब्यालेट पेपरमा नन अफ the above राख्ने हो भनेदेखि यी सबै चिप्लिन्छन्। त्यो भनेको के हो भने जहाँ जहाँ गठबन्धन गर्छन् त्यो ठाउँमा चाहिँ नन अफ the एबभले जित्यो भनेदेखि ती मान्छे स्वाट्टै हटाएर नयाँ मान्छे ल्याउने सिस्टम राख्ने बित्तिकै यो सब साफ हुन्छ। र बाँकी अब बालेनले जित्ने कि केपी ओलीले जित्ने भन्ने कुरा चाहिँ अब तुरुन्तै म यस पछाडि त्यो भिडियो निकाल्दैछु, त्यो भिडियोमा हेर्नु होला, त्यसमा छर्लङ्ग हुन्छ, सबै चिरफार गरेको छु मैले डेटासहित।
त्यसबाट किनभने अब क्षेत्र नम्बर 5 मा कमसेकम 1,39,000 जतिको हाराहारीमा एउटा रजिस्टर्ड भोटर सङ्ख्या छ, तर त्यसमा त सबै 1,39,000 नै मान्छे त्यहाँ उपस्थित हुने कुरै हुँदैन। कोही विदेश गएको होला, कोही अब अरू कुनै जिल्लामा काठमाडौँतिर होला, अथवा जति युवाहरू छन् त्यो त विदेशमै छ। अब जति पनि अब 30 देखि 45 वर्ष उमेर समूह छ उनीहरू त एउटा पार्टीप्रति वफादार मान्छेहरू त हो नि। यसबाट हामीले चाहिँ अलिकति बालेन चाहिँ अलिकति विक हुन्छन् कि त्यो एरियामा हुन्छ त्यो क्षेत्र नम्बरमा भन्ने आकलन गरेको भइरहेको छ नि अहिले विश्लेषकहरूबाट।
होइन, यस्तो अब यो चुनाव कसले जित्छ भन्दा पनि मलाई चाहिँ के ठुलो कुरा के लाग्छ भने चुनाव कसरी जितिन्छ। मैले त योभन्दा अगाडि पनि भिडियो बनाएको छु, मैले बारम्बार भन्दै आएको छु, माथि को मान्छे अनुहार को पुग्छ भन्ने कुराले देश अगाडि बढ्दैन, त्यो अनुहार कसरी त्यहाँ पुग्छ भन्ने कुराले चाहिँ मिनिङ राख्छ। प्लस नीति के छ, देश बनाउनु त मान्छेले बनाउने होइन नि त, नीतिले बनाउने हो।
नीतिले बनाउने,
कसैले भ्रष्टाचार गरेको ठहरियो भने त्यसलाई के गर्ने, घटाउने के उपायहरू छन्। देशमा चाहिँ डच डिजिज, यो चाहिँ हाम्रो रेमिटेन्स डच डिजिज भइसकेको छ, रेमिटेन्स यदि भोलि बन्द भयो भने के गर्ने भन्ने चाहिँ प्लान के छ। अनि नयाँ पार्टी अथवा नयाँ मान्छे नयाँ अनुहारमाथि पुग्यो, ब्युरोक्रेसी त्यही छ, अदालत त्यही छ, अख्तियार त्यही हो, हाम्रो गुप्तचर प्रहरी त्यही हो। भोलिपटक त्यत्रो चाहिँ सिंहदरबार र अदालत जलाउने रहेछ, त्यत्रो हाम्रो चाहिँ सुरक्षा संयन्त्रसँग त इन्टेलिजेन्स छ नि त, किन थाहा पाएन एक दिन पछाडिको कुरा? त्यही टिकटकमै सबै बम र बारुद बनाउने कुरा त त्यहीँ भइराखेको रहेछ त। टिकटकमा त नेपाल सरकारको एक्सेस थियो त, फेसबुक पो उसले बन्द गरेको थियो हामीलाई एक्सेस पाएन भनेर। टिकटकमा त गुप्तचर हाम्रो नेपालको इन्टेलिजेन्सको त एक्सेस थियो त, सबै मोडरेसन गरिरहेको थियो, केपी ओलीलाई गाली गरेका जति सबै भट्टाभट्टै हटाइरहेको थियो त, त्यो किन नदेखेको उनीहरूले? खोइ इन्टेलिजेन्स
किन
किन ढाकछोप गरियो कि किन देखिएन कि डाइभर्ट अर्कैतिर भयो कि के भएको हो त? सिँगै सरकार थियो नि त त्यो ठाउँमा त। सरकारले भोलि गएर त्यहाँ चाहिँ केमिकल राखेर सिंहदरबारै जलाउँदैछन्, अदालतै पड्काउँदैछन् भन्ने कुरा किन थाहा पाएन? त्यो क्वेसन चाहिँ सरकार त्यो बेलामा सरकारमा बस्नेहरूलाई सोध्ने कि त्यहाँ चाहिँ बाटोमा गएर चाहिँ यसो प्लेकार्ड देखाउने बच्चालाई सोध्ने त्यो क्वेसन? त्यो हो नि त कुरो। क्वेसन सोध्नुपर्ने छ एकतिर, अनि डाइभर्ट गरेका छन् सबैजनाले क्वेसन कुरो अर्कोतिर। विदेशीको चलखेल भनेका छन्। विदेशीको चलखेल हो भनेदेखि नेपालमा भएका सबै इन्टेलिजेन्स निकाय जे जे छन्, प्रहरी छ, सशस्त्र प्रहरी छ, गुप्तचर विभाग छ, सेना छ, सबै बर्खास्त गरिदेऊ नि त। त्यति पनि थाहा नपाउने हाम्रो सुरक्षा सेना संयन्त्र नेपालमा किन चाहियो त्यसो भए? त्यो क्वेसन चाहिँ किन कसैले पनि उठाउँदैन?
राइट,
होइन, त्यसैको लागि होइन उनीहरूले देशको तलब खाएर बसेको, किन चाहियो त्यत्रो हेभी सुरक्षा संयन्त्र त्यसो भए? त्यति पनि थाहा नपाउनेहरू। त्यो हो कि प्रश्न। प्रश्न कहाँ सोध्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो। मेन कुरा यहाँ के छ भने 23 गते केही भएकै थिएन, जे जे भयो 24 गते भयो। 24 गतेको लागि झ्यापकी झ्यापसम्म त हालिहाल, आतङ्ककारी नै घोषणा गरिहाल, 23 गते बिर्स्यौ भन्ने जुन भाष्य छ नि त्यो गलत छ। 23 पनि हेर्नुपर्छ, 24 पनि हेर्नुपर्छ। 24को त्यत्रो घटना नेपालका संयन्त्रहरूले थाहा किन पाएनन्? त्यसलाई बचाउन सकिन्थ्यो कि सकिँदैन थियो?
23को
23मा मान्छे मरे, 24मा देशका सम्पत्ति जले। 23को घटना पनि कम गर्न सकिन्थ्यो, 24को घटना हुनै नहुने स्थिति आउन सक्थ्यो यदि देशमा साँच्चै नै यो चाहिँ जसले जे जेको लागि तलब खाएर देशको सम्पत्ति खाएर बसेका छन् तिनीहरूले आफ्नो आफ्नो काम सही तरिकाले गरेको भएदेखि दुवै रोकिन्थ्यो। अनि रोक्न नसक्ने आफू अक्षम, अनि दोष लगाएको छ अर्कोलाई।
विदेशीले गर्यो भनेको छ, यसले गर्यो भनेको छ, उसले गर्यो भनेको छ, भ्रम फैलायो भनेको छ।
भ्रम फैलायो भनेको छ।
यदि केही पनि गर्न नसक्ने भने जस्तो मैले देखेँ तत्कालीन प्रधानमन्त्रीले पनि र गृहमन्त्रीले पनि गोली हान्ने आदेश मैले देखेँ होइन, मैले गोली हानेको हो र। नेपालमा संसदीय व्यवस्था छ, प्रधानमन्त्रीय प्रणाली छ। संसदीय व्यवस्था र प्रधानमन्त्रीय प्रणाली भएको ठाउँमा प्रधानमन्त्रीले 1-2 घन्टा 3 घन्टाभित्रमा 2 दर्जन बच्चा मर्दैछन् भन्ने थाहा पाउँदैन भने he is not a fit, he is not a good fit for the prime minister. अब फेरि किन चुनाव लड्ने उसले? त्यसो भए के आधारले लड्ने, त्यो हो नि त क्वेसन। अनि प्रश्न उठाउने जतिलाई विदेशीको गोटी भन्यो, आफ्नो गल्ती ढाकछोप गर्यो, हिँड्यो, त्यही हो नेपालमा।
टङ्क दाहाल चाहिँ अलिकति राजातिर बढी झुकाव राख्नुहुन्छ, राजावादी कन्टेन्ट र कन्टेक्स्टहरूलाई बढी इन्टरटेन गर्नुहुन्छ। उहाँले चाहिँ अब दुर्गा प्रसाईलाई बढी सपोर्ट गरे जस्तो देखिन्छ, अथवा राजावादीलाई बढी सपोर्ट गरे जस्तो, अथवा रविन्द्र मिश्रतिर बढी झुकाव भएको जस्तो देखिन्छ भन्ने पनि एउटा आरोप लागिरहेको छ हजुरलाई।
अब प्रमाण देखाउनुहोस् न ल, तपाईँ यहीँ हुनुहुन्छ, मेरो अहिले चाहिँ युट्युबको प्रोफाइल खोलेर हेर्नुहोस्, लास्ट 10, 20, 30 भिडियो निकाल्नुहोस्, कतिवटा भिडियो राजावादी छ अहिले हेर्नुहोस् त। मैले जेनजीहरू लगभग 4-5 जना जेनजीको इन्टरभ्यू लिएको छु, त्यो मध्येमा एउटा राजावादी जेनजी छ। मैले काङ्ग्रेसका 2 जना, दुर्गा प्रसाई र रविन्द्र मिश्र, लास्ट 4 हेर्ने हो भने त्यो लिएको छु। अनि काङ्ग्रेसका 2 जनालाई इन्टरभ्यू लिएको कसैले कुरा गर्दैन, एउटा दुर्गा प्रसाईलाई लियो भने राजावादी भएको किन? पहिला कुरा।
रविन्द्र मिश्र।
रविन्द्र मिश्रको त हिजो भर्खर निस्क्यो होइन। अनि अब अरूको इन्टरभ्यू नै नलिएको होइन, मैले म्यासेज पठाएको छु सबैलाई, रेस्पोन्स गर्दैनन्, पहिला कुरा। दोस्रो कुरो मैले के भने मेरो प्रश्न मैले पहिला पनि भनेको छु, फेरि पनि भन्दैछु, 200, 400, 500, 150 वर्ष अगाडि जर्मनीमा जन्मेको कार्ल मार्क्स, त्यो बेलाको परिवेशमा उसले एउटा सिद्धान्त निकाल्यो। रसियामा जन्मेको लेनिन अनि चाइनामा जन्मेको माओ, त्यसलाई आफ्नो अफिसका भित्तामा टाङ्ने, पूजा गर्ने, हे प्रभु तिमी नै सबै हौ भन्ने। अनि नेपालभित्रै जन्मेको पृथ्वीनारायण शाह, उसलाई चाहिँ मूर्ति भत्काउँदै हिँड्ने, त्यो ठिक कि लेनिनको फोटो राखेर पूजा गर्ने ठिक हो? यदि त्यो विदेशीलाई पूजा नगर नेपालमै जन्मेको मान्छेलाई पूजा गर भन्दा राजावादी हुन्छ भने म राजावादी हो, फाइन, त्यति हो मेरो कुरा। मलाई कसैले प्रश्न सोध्दैछ त राजावादी होस् कि होइनस् भनेर सोध्दैछ भने पहिला तिम्रो पार्टी अफिसमा रसियन झन्डा छ कि छैन हेर, तिम्रो पार्टी अफिसमा जर्मनीमा, रसियामा र चाइनामा जन्मेका मान्छेका फोटा छन् कि छैनन् हेर, छैन भनेदेखि अनि आएर मलाई प्रश्न सोध, त्यति हो कुरा। प्रचण्ड पथ भन्छन्, बरु प्रचण्ड पथ फाइन, कम्तीमा नेपालमा जन्मेको मान्छे त हो। मदन भण्डारी पथ भन्छन्, फाइन, नेपालमा जन्मेको मान्छे त हो कम्तीमा। पृथ्वी पथ फाइन, नेपालमा जन्मेको मान्छे त हो। लेनिनवाद, मार्क्सवाद, माओवाद मुर्दाबाद, त्यति हो मेरो कुरा। अब यहाँभन्दा बढी केही पनि भन्नु छैन मलाई। यसो भन्दाखेरि राजावादी हुन्छ भने राजावादी फाइन, I'm fine, त्यति हो कुरा।
मेन मान्छेले लगाउने जो आरोप छ, अहिले भर्खरै मैले हजुरलाई सोधेँ, त्यसको बारेमा चाहिँ हजुरले पनि राम्रो, एकदमै राम्रो तर्क दिनुभयो।
मेरो एकदमै क्लियरली मेरो के छ भने म बिपीवादी हुँ, म मदन भण्डारीवादी हुँ, बरु म प्रचण्डवादी हुँ, नेपालभित्रकै मान्छे हो, म बरु पृथ्वीनारायणवादी हुँ, तर माओवादी होइन, म लेनिनवादी होइन, म मार्क्सवादी होइन। विदेशीको भूत मान्दिनँ, प्रष्टसँगले म विदेशीको भूत मान्दिनँ। भूत मान्नु पऱ्यो भने बरु नेपालभित्रकै भूतहरू मानौँला। यदि यसो भन्दाखेरि राजावादी हुन्छ भनेदेखि I'm fine, I'm राजावादी, done, त्यति हो कुरा। सबैले यो कुरा डर नराखिकन प्रष्टसँग बोल्ने बेला आइसकेको छ, त्यति हो कुरा। झन्डा राख्छौ भने नेपालको राख, रसियाको झन्डा नराख। फोटै राख्नुपर्छ भने नेपालभित्रकै मान्छेको फोटो राख न, त्यो विदेशी भूतहरूको फोटो किन राख्छौ? त्यति हो कुरा मेरो।
अझ अर्को थरी एउटा क्वेसन मैले मेरो सबैलाई समग्रमा समेटेर सोध्न चाहेँ। के सोधिरहेको हुन्छन् भने विदेशमा बसेर नेपालको वकालत किन गर्ने?
सक्छौ भने नेपालमै आएर गर न, किन विदेशबाट भ्रम फैलाइरहेको भनेर कतिले त्यस्तो हुन्छ नि, मैले देखिरहेको हुन्छु कि यसो कमेन्ट स्क्रोल गर्दाखेरि एउटा जेनरल क्वेसन सोधेँ मैले यो हजुरलाई, के भन्नुहुन्छ उहाँ?
अब यसको जवाफ प्रष्ट छ। पहिला कुरा, म नेपालमा जन्मेको हो, आधा उमेर म 35 वर्षको हुन्जेलसम्म नेपालमै बसेको हुँ। मेरो सालनाल नेपालमा छ। म एकजना मात्रै यहाँ हो, मेरा सारा परिवार नेपालमा छन्। दाइ, भाउजू, मामा, माइजू, काका, काकी, भान्जा, भान्जी, जे जे नाता लगाउनु सबै नेपालमा छन्। प्रत्येक दिन फोन गर्दाखेरि उनीहरूले फोनमा रुन्छन्, यस्तो गाह्रो छ, यसो गर्नु पर्यो, महँगी बढेको छ, कमाइ छैन, यहाँ यस्तो भयो, वहाँ उस्तो भयो, एउटा चाहिँ चाहिने काम गर्न अड्डा जाँदाखेरि घुस माग्छ। त्यो सुनेपछि, त्यो देख्दाखेरि अनि उनीहरूले देखाइ ल प्रमाण छ, त्यो देखाइदिएर मैले न्युज निकाल्दाखेरि अनि विदेश बसेर बोलेको हुने हो त्यो। फेरि पनि अहिलेको कुरा जोड्न चाहन्छु, त्यो भूत रसियन भूतले बोलेको विदेशी नहुने, त्यो जर्मनी भूतले बोलेको विदेशी नहुने, त्यो चाइनिज भूतले बोलेको विदेशी नहुने, एउटा नेपाली नेपालमै जन्मेको, सारा उसका परिवार नेपालमै छ, जरा नेपालमै गाडिएको छ, उसले बोलेको विदेशी हुने किन भन्दाखेरि तिम्रा पार्टीले, तिम्रा नेताले, तिम्रा कर्मचारीले गरेको भ्रष्टाचारको काण्ड विदेश बसेर खोलिदिँदैछ, त्यति हो कुरा। मैले पोलिटिक्स गर्ने हो भनेदेखि नेपाल जानुपर्छ, फाइन। यदि मैले पोलिटिक्स गर्न खोजेको हो भनेदेखि अमेरिकामा बसेर नेपालको पोलिटिक्स गर्नु हुँदैन। मैले गरेको पोलिटिक्स होइन, मैले गरेको पत्रकारिता हो। पत्रकारिता संसारको जुन कुनामा बसेर पनि गर्न सकिन्छ। त्यसो हो भनेदेखि मलाई नेपालमै आएर पत्रकारिता गर भन्ने हो भनेदेखि बिबिसीलाई नेपालमै बोलाऊ, सिएनएनलाई नेपालमै बोलाऊ, फक्स न्युजलाई नेपालमै बोलाऊ, सबैलाई नेपालमै बोलाऊ। नेपालमा छैन भने तिमीहरूले समाचार निकाल्न पाउँदैनौ भनिदेऊ, फाइन, म पनि त्यही गरौँला भोलि, कानुनै त्यस्तो बनाइदेऊ।
कुलमान घिसिङलाई मैले केही समय अगाडि एउटा क्वेसन सोधेको थिएँ, राजनीतिमा नआउँदै राजनीतिमा आउने सम्भावना कतिको छ भन्दाखेरि उहाँले आशावादी कुरा गर्नुभएको थियो, म जान्छु होला भन्ने कुरा गर्नुभएको थियो। र त्यही क्वेसन मैले आज हजुरलाई सोधेँ, देशले चाहेको एकदमै कर्म हुन्छ नि, निष्ठापूर्वक काम गर्ने, एउटा भ्रष्टाचारको विरुद्धमा लाग्ने, एउटा नीति निर्माण सबै बुझेको व्यक्ति, टङ्क दाहाल जस्तो व्यक्ति यदि देशले खोज्यो भने हजुर तयार हुनुहुन्छ राजनीतिमा जान?
राजनीतिको लागि नो, जतिसुकै जेसुकै आवश्यकता हो भने राजनीति मेरो लागि होइन, म गर्दिनँ।
किन?
राजनीति मेरो लागि होइन, मैले भने नि, म के भने प्रष्ट वक्ता, मनमा लागेको कुरा ठ्याक्कै भनिदिइहाल्ने, अनि कसैले अन्याय गरेको देख्यो भने सहनै नसक्ने, नचाहिने कुरा गर्यो भने ठ्याक्क बोली फर्काइहाल्ने, यस्तो मान्छे राजनीतिमा टिक्दै टिक्दैन। राजनीति मेरो लागि हुँदै होइन, म टेक्निकल मान्छे। तर मेरो जेमा चाहिँ दक्षता छ, एक्सपर्टिज छ, त्यो चाहिँ देशको लागि चाहियो ल गर्दै भन्यो भनेदेखि I'm ready, तर राजनीतिको लागि not ready.
नीति निर्माणकर्ताहरूलाई हजुरले के सजेसन दिन चाहनुहुन्छ, जुन कारणले गर्दाखेरि हजुर विदेशिनु पर्यो नि, उहाँहरूलाई शिक्षा क्षेत्रमा नेपालले यस्तो गर्दै हुन्थ्यो भन्ने एउटा भित्रैदेखि एउटा आइडिया हुन्छ नि, के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब
ताकि कुनै एउटा नयाँ विद्यार्थी विदेशमा भुकारिन नपरोस्।
बनाउनु पर्ने कुरा धेरै छन्, धेरैवटा प्वाल परेका छन् होइन। जस्तो एउटा दुईवटा मात्रै प्वाल भएदेखि चाहिँ ल त्यो प्वाल टाल, त्यो प्वाल टाल भन्दा हुन्थ्यो। यति धेरै प्याचिङ, जस्तो भन्नुहोस् न तपाईँको चाहिँ गाडीको टायर एउटा प्वाल पऱ्यो, दुईवटा प्वाल पऱ्यो, तिनवटा प्वाल परेसम्म टाल्नुहुन्छ।
फ्ल्याट फिक्स गर्दा गर्दा
अनि तपाईँले 20वटा 30वटा 40वटा प्वाल पर्न थाल्यो भने टायर चेन्ज गर्ने कि प्वालै टालेर बसिराख्ने हो?
टायर चेन्ज गर्ने।
नेपालको सिस्टम त्यो 40-50वटा प्वाल परेको टायर जस्तो भइसकेको छ, त्यो प्याच गरेर हुँदैन, अब ओभरअल गर्नुपर्छ। ओभरअल भनेको के भन्दा अहिलेका नीति नियमहरू जे जे छन् ती कहिले बन्यो थाहा छैन। नेपालको सिलेबस गएर एकपटक हेर्नुभयो भने त्यो कसले बनायो, कुन जमानामा बनायो थाहा छैन। त्यो कुनै पनि त्यो एजुकेसन सिस्टम नै नेपालको चाहिँ हेर्नुभयो भने तपाईँ वर्षभरि टाउको ठोक्काएर पढ्नुहुन्छ पढ्नुहुन्छ पढ्नुहुन्छ, एक्जाममा गएर 3 घन्टाको एक्जाममा तपाईँ ज्वरो आयो, टाउको दुख्यो अथवा केही भयो भने फेल। त्यो सिस्टम काम लाग्यो कि लागेन? यहाँको एजुकेसन सिस्टम हेर्नुहोस् तपाईँले, बच्चा एक्जामको दिनमा बिरामी भयो भने फेल हुँदैन, तर नेपालमा बच्चा एक्जामको दिन बिरामी भयो भने वर्ष दिनभरि उसले पढेको मतलब छैन, त्यो 3 घन्टाले उसको डिसाइड गर्छ। त्यो सिस्टम चेन्ज गर्नुपर्छ कि पर्दैन? अनि मैले मेडिकल स्टुडेन्टहरूको एउटा इस्युको बारेमा दुईवटा भिडियो बनाएको थिएँ। त्यसमा कस्तो छ भने एउटा युनिभर्सिटीबाट पढेको छ, जस्तो भनौँ न पोखरा युनिभर्सिटीमा पढेको छ उसले, मेडिकल पढ्दैछ भनौँ अहिले एकछिनको लागि, अनि पैसाको त आफ्नै चलखेल छँदैछ, पैसाको कुरा नगरौँ। उसले 5वटा सब्जेक्ट त्यहाँ पढ्यो, फर सम रिजन उसले चाहिँ अर्को कलेज अथवा अर्को युनिभर्सिटी चेन्ज गर्न खोज्यो, क्रेडिट ट्रान्सफर हुँदैन, फेरि जिरोबाट सुरु गरेर अर्को ठाउँमा गएर।
यहाँको कलेजमा त
यहाँ तपाईँ के गर्नुहुन्छ, यहाँ तपाईँ 10 वर्ष अगाडि तपाईँले पढेको सब्जेक्ट छ भने पनि जहाँसुकै जानुहोस् क्रेडिट ट्रान्सफर हुन्छ तपाईँको, त्यो सब्जेक्ट तपाईँले पढेको काम लाग्छ, खेर जाँदैन।
एक्ज्याक्ट।
अब नेपालमा चाहिँ भनौँ ल एसएलसी पास गरेर आएको मान्छे कुनै जमाना एसएलसी पास गरेको, विभिन्न कारणले उसले पढ्न सकेन बिचमा, 30 वर्ष 32 वर्ष भइसक्यो, अब पढ्छु भन्यो। नेपालमा के छ त्यसको लागि उसले के गर्न सक्छ? फेरि उसले त्यो चाहिँ एसएलसीको विद्यार्थीहरूसँग गएर मिसिएर बुढेसकालमा एक्जाम दिने, यहाँ त छ त। त्यस्ता मान्छेहरूको लागि बेग्लै स्कुलै बेग्लै छ, युनिभर्सिटी बेग्लै छ, टेक्निकल कलेजहरू छन्, कहिले पनि रोकिँदैन मान्छे। पढ्छु भन्यो भने बुढेसकालमा पनि पढ्न पाउने ठाउँ छ यहाँ नेपालमा, त्यो छैन। धेरै कुरा छ सुधार्नुपर्ने, एउटा दुईवटा तिनवटा पाँचवटा भनेर हुँदैन। मेन कुरा समस्या के भयो भने यो माथि नीति बनाउने ठाउँमा को पुग्छन् भन्दाखेरि अब यहाँ हेर्नुहोस्, सांसदहरू भनेका नीति निर्माता, ल मेकर भन्छौँ नि हामी। ल मेकर भनेको मान्छे त के हो भने देश विदेशको ल बुझेको मान्छे हुनु पऱ्यो, ल कसरी बन्छ भन्ने थाहा, पढे लेखेको हुनु पऱ्यो, दूरदर्शी हुनु पऱ्यो, सबैतिरको थाहा पाएर ओहो यो मध्येमा यो चाहिँ राम्रो है भन्ने थाहा हुनु पऱ्यो। अब आरक्षण भनेको छ, औँला छाप लगाउनेहरूलाई चाहिँ ल मेकिङमा पठाएका छन्, त्यसले के ल मेकिङ गर्छ त्यो ठाउँमा?
त्यो लेखेको भाषण पनि पढ्न आउँदैन मैले कतिचोटि
त्यो 8 क्लास पास नगरेको मान्छे गएर के ल बनाउँछ त्यो मान्छेले, नीति के बनाउँछ त्यसले?
उसलाई त्यो नीतिको अर्थै थाहा छैन।
अनि त्यस्ता मान्छेहरूले बनाएको नीतिले देश घुमाउँछ। अनि त्यो बनाएको नीतिले चाहिँ विद्यार्थीहरू भुटु भुटु बाहिर नगएर अनि मान्छेहरू भुटु भुटु बाहिर नगएर कसरी त्यहाँ देशभित्र बस्छन्? त्यसले के रोजगारी सिर्जना गर्छ? त्यसले अहिले संसारभरि भइराखेका जुन प्रगतिहरू छन् त्यो प्रगति देखाउँछ। इतिहास हेर्नुहोस् न, धेरै टाढा नजाउँ, सबभन्दा सजिलो कुरो इतिहास। इतिहास त सबै देशको युनिक हुन्छ नि, होइन? नेपालको इतिहास अहिले हेर्नुहोस् त, इतिहास पढाउन बन्द गरियो। अहिले नेपालको चाहिँ बच्चाहरूलाई इतिहासको एउटा कुरा कोट्याएर सोध्नुहोस्, नेपालको इतिहास थाहा छैन उसलाई,
नेपालको जियोग्राफी केही पनि आउँदैन,
छैन। हो, त्यो भएर अब कोट्याउन थाल्ने पनि धेरै हुन्छ।
भूगोल सम्बन्धी उसलाई केही पनि आउँदैन।
मेन कुरा, मेन समस्या भनेको के हो भने फन्डामेन्टल प्रिन्सिपलमै प्रब्लम छ। यो जो जो सांसदहरू हुन्छन्, सांसदलाई कोटा सिस्टममा माथि पठाउने होइन, उनीहरूलाई पनि एजुकेसन तोक्नु पऱ्यो। त्यस्ता मान्छे राख्ने हो भने तल राख्नु भने ठिकै छ, वडा अध्यक्ष फाइन, किन वडामा चाहिँ यसो मान्छेहरूको चाहिँ समस्या समाधान गरिदिनु पर्ने हुन्छ।
सदस्य,
तर कम्तीमा नीति निर्माण गर्ने ठाउँमा त पढे लेखेको मान्छे पुऱ्याइदेऊ न, अनि पो थाहा हुन्छ त। त्यो हो कुरा।
ठिक छ, धेरै एकदमै राम्रो इम्पोर्टेन्ट कुराहरू गरियो, धेरै कुरा सिक्ने मौका पाएँ मैले। यत्रो लामो सङ्घर्ष, यति धेरै मेहनत र यत्रो सक्सेस जिन्दगीमा पाइसके पछाडि हजुरले सिकेको एउटा त्यो लेसन, जुन लेसन अहिले हजुरले भनिदिनु भयो भने ताकि अरू एउटा न्यू जेनेरेसनलाई पनि केही न केही इन्सपिरेसन मिलोस्, के त्यस्तो लेसन अहिले यहाँ हजुरले यहाँ सबैलाई सुनाउन चाहनुहुन्छ आफूले सिकेको त्यो अनुभव?
अब हजुर, सबभन्दा पहिला कुरा चाहिँ जो जो विद्यार्थीहरू हुनुहुन्छ, अहिले भर्खर स्कुल पढ्दै हुनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो सुझाव के छ भन्दाखेरि तपाईँले बेस बलियो छ भने घर बनाउँदाखेरि पहिला खाल्डो खनिन्छ, अनि त्यहाँ चाहिँ मजाले बेस बनाएर अनि घरमाथि उठ्छ नि, होइन? कहिलेकाहीँ अलिकति पछाडि जानुपर्ने पनि हुनसक्छ, तर पछाडि गयो भने बेस बलियो छ भने, जस्तो मेरो बेस एसएलसीसम्मको बेस यति राम्रो छ कि त्यो एसएलसीमा मैले एक्जाम दिँदाखेरि पढेका सब कुराहरू अहिलेसम्म ताजा छन्। सायद मलाई लाग्छ अहिलेसम्मको मेरो बेस त्यसैले गर्दा हो कि। त्यो भएर पहिला पढाइमा ध्यान दिनुहोस्, राजनीति गर्ने उमेर होइन तपाईँको अहिले, पढाइ राम्रो गर्नुहोस् पहिला, अनि पछि बाँकी रमाइलो पछि अवश्य आउँछ।
झोला बोक्ने उमेर होइन यो,
अनि झोला बोक्ने उमेर होइन, झोला नबोक्नुहोस्, कम्ती झोला बोक्नुहोस्, किताब भएको झोला बोक्नुहोस्, आफ्नो क्षमतालाई माथि लैजानुहोस् पहिला।
किताब।
र अरू सबैलाई जेनरल्ली के भन्न चाहन्छु भने यो मर्निङ सोज the day भन्छ, तपाईँको बिहान कस्तो थियो त्यसले तपाईँको दिउँसो र बेलुका कस्तो हुन्छ त्यो डिसाइड गर्छ। तपाईँको बिहान राम्रो बनाउनुहोस्, जिन्दगीको बिहान राम्रो बनाउनुहोस्, व्यवसायको बिहान राम्रो बनाउनुहोस्, तपाईँको जे अहिले कर्म गर्दै हुनुहुन्छ प्रोफेसनको बिहान राम्रो बनाउनुहोस्। अनि दिउँसो आफै राम्रो हुन्छ, बेलुका आफै राम्रो हुन्छ। विगत नबिर्सिनुहोस्, that's the fundamental. त्यो फाउन्डेसन हो तपाईँको, त्यसमा तपाईँ उभिनु भएको छ। त्यो आफू उभिने फाउन्डेसन बलियो बनाउनुहोस्, त्यसभन्दा अगाडि जति गए पनि हुन्छ। म सायद अहिले बलियो, म आफूलाई बलियै ठान्छु सबै हिसाबले। त्यो किन थियो भन्दा मेरो फाउन्डेसन राम्रो थियो। मैले दुःख गरेर भयो भने, मैले त्यो 100K को भिडियोमा भनेको छु, त्यो हेर्नु होला, फुटपाथमा बसेर साग र फलफुल बेचेर पढेको मान्छे हो म।
त्यति
केही पनि थिएन मेरो, जिरो। फुटपाथमा बसेर साग र सुन्तला बेचेर मान्छे यहाँ आइपुग्छ भनेदेखि जोसुकै पनि यहाँ आइपुग्न सक्छ।
त्यो एकदमै ठुलो ह्युज एचिभमेन्ट हो र एकदमै ठुलो इन्सपिरेसन।
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यो भएर म कसरी आइपुगेँ भन्दा, जस्तो मैले कहाँ कहाँ मेहनत गरेर, अरू कसैले मेहनत गरेनन्, मैले मात्रै मेहनत गरेर आएको होइन। दुई तिनवटा कुरा एकैचोटि ठ्याक्क भेट हुनुपर्छ मान्छे माथि पुग्नलाई। एउटा आफ्नो परिश्रम अफकोर्स चाहिन्छ, मेहनत गर्नुपर्छ, डेडिकेसन चाहिन्छ। त्यो बेलामा कति लोभ लालच आयो होला, मसँगैका साथीहरू खेल्न गयो होला, म गइनँ, मुभी हेर्न गयो होला, म गइनँ, रमाइलो गरेँ होला, मैले गरिनँ, डेडिकेसन भयो एउटा। दोस्रो कुरो के भने यो भाग्यमा विश्वास गर्ने नगर्ने थाहा छैन, तपाईँको परिश्रम र तपाईँको भाग्य ठ्याक्क दुईवटा एक ठाउँमा म्याच भयो भनेदेखि nobody can stop you. सायद प्रोभाब्ली मभन्दा धेरै जान्ने इन्टेलिजेन्ट साथीहरू मसँगै मेरो उमेरका मान्छेहरू त्यो बेलामा पनि थिए, मभन्दा जान्ने थिए, म सबभन्दा जान्ने होइन नि त। मभन्दा धेरै मिहिनेत गर्ने मान्छेहरू पनि थिए, तिनीहरू अहिलेसम्म त्यहीँ छन्। तर म कसरी आइपुगेँ भन्दाखेरि मेरो मेहनत र मेरो भाग्य दुईवटा ठ्याक्क कोइन्साइड भयो, त्यो भएर म यहाँ आइपुगेँ, सिङ्क गऱ्यो।
सिङ्क गर्यो।
त्यो भएर right person, right time, right click, त्यति चाहिने हो कुरा। तर मेहनत गर्न नछोड्नुहोस्।
ठ्याक्कै यो भाग्य र कर्मको कुरा गर्दाखेरि मलाई अर्को एउटा कन्टेक्स्ट सोध्न मन लाग्यो। हजुरले मेनिफेस्टेसनमा कतिको बिलिफ, कतिको विश्वास गर्नुहुन्छ?
जस्तै एक्जाम्पल,
मेनिफेस्टेसन जस्तै अब मैले चाहिँ फ्युचरमा त्यो कुरा एचिभ गर्न चाहन्छु भनेर आफूले चाहिँ एभ्री डे त्यो कुरालाई चाहिँ हेरिराख्ने, त्यो कुरा आफ्नो माइन्डमा रिफ्लेक्ट गरिराख्ने र त्यो कुरालाई चाहिँ मैले एचिभ गरिसकेको छु भन्ने टाइपको फिल गर्ने, जुन कुरा फ्युचरको कुरा अहिले मसँगै छ है भन्ने टाइपको एउटा प्रेजेन्टेसन आफ्नो माइन्डमा बनाइराख्ने, त्यो कुरालाई कतिको बिलिभ
त्यो धेरैजना मोटिभेसनल स्पिकरहरूले त्यो कुरा गरेको देख्छु म। तर मेरै कुरा गर्नुहुन्छ भने चाहिँ मलाई लाइफमा कहिले पनि माइक्रोसफ्टमा आएर काम गर्छु, म यहाँ आइपुग्छु भन्ने न त मैले सपना देखेँ
मेनिफेस्ट भएको यति ठुलो महत्त्वाकाङ्क्षी थिएन।
थिएन। मैले सिम्पली के गर्दै थिएँ भने, जस्तो मैले जति बेला त्यो फुटपाथमा बोरा ओछ्याएर चाहिँ त्यो सागसब्जी बेच्थेँ नि, त्यो बेलामा पनि म बेच्दै हुन्थेँ, छेउमा मेरो कपी किताब हुन्थ्यो, म पढ्थेँ। मेरो दिमागमा सधैँभरि एउटै कुरा के थियो भने, जस्तो मसँग सम्पत्ति नभएको होइन, सीतापुरीमा त्यहीँ परतिर त्यो बेलामा मेरो हजुरबा हजुरआमाको चाहिँ 8-10 बिघा जग्गा थियो। मेरो बुवा त्यो बेलामा चाहिँ धान चामल कम्पनी भन्ने थियो एउटा, त्यो कम्पनीमा 6 लेभलको अफिसर त्यही बेलामा हो। पैसै नभएको मान्छे होइन म, तर मलाई विभिन्न कारणले भाग्यले फुटपाथमा पुर्यायो। मलाई त्यही बेलामा के थाहा थियो भने त्यो हजुरबाको सम्पत्ति मेरो होइन, त्यो बाउले जुन ओहदा पाएको छ त्यो पनि मेरो होइन, मेरो के हो, मेरो यो किताब हो, यो कपी हो मेरो, र मेरो दिमाग हो, मेरो मेहनत हो। जुनसुकै बेला म बसमा ट्राभल गर्दा नि मसँग एउटा किताब हुन्थ्यो, मैले पढ्न छोडिनँ, मेहनत गर्न छोडिनँ, त्यो मेहनतले यहाँ पुर्यायो। प्लस अघि मैले भने सायद मेहनत सँगसँगै भाग्य पनि आयो, त्यति हो। त्यो भएर मेहनत गर्न छोड्नु हुँदैन। र अरूले कमाइदिएको सम्पत्ति, बाउको सम्पत्ति, हजुरबाउको सम्पत्ति, आमाको मामाको सम्पत्ति जसरी आयो त्यसै गरी सिद्धिन्छ। Don't believe on them.
Exactly, मलाई एकदमै मन पऱ्यो यो कुरा। मैले ठ्याक्क अर्को कुरा यसमै जोड्न चाहेँ। हजुरको यति धेरै सक्सेसको पछाडि त एउटा फेलियर पनि हुन्छ नि, किनभने अब इदर you wanna be हुन्छ नि rejected billionaire, millionaire, or you wanna be हुन्छ नि रेपुटेड ब्रोक पर्सन भन्छ नि। अब जस्तै म चाहिँ अब रिजेक्टेड हुन चाहदिनँ, म एकदम रेपुटेड भएर बस्न चाहन्छु भन्ने त्यो एउटा सधैँ ब्रोकमै भएर बस्छ अरे कि। भनेपछि हजुरको एउटा बिगेस्ट फेलियर चाहिँ के हो लाइफको, जिन्दगीको सबैभन्दा ठुलो एकदमै नि हजुरले गुमाएको त्यस्तो अथवा के छ त्यस्तो?
अब त्यस्तो ठ्याक्कै साँच्चै भन्ने हो भने अब मान्छेले विश्वास गर्छन् गर्दैनन् थाहा छैन। मलाई लाइफमा ठ्याक्कै केमा फेलियर भएँ मलाई थाहा छैन। किन भन्दाखेरि मैले अघि भने नि, त्यति दुःख गरेर पढ्दै थिएँ मैले, बिहान खायो भने बेलुका के खाने भन्ने स्थिति थियो मेरो। म बिरामी भएँ भने हस्पिटल जाने पैसा थिएन मसँग, लुगा फेर्ने भनेको वर्षमा एकपल्ट, त्यो स्थितिबाट आएको मान्छे हो नि त म। तर के भने पढाइमा सधैँभरि म फर्स्ट सेकेन्डभन्दा तल कहिले पनि आइनँ। दिमाग तगडा थियो त्यो बेलादेखि मेरो, पढाइ राम्रो थियो, जहिले फर्स्ट सेकेन्ड हुने। मैले आजसम्म जति पढेँ मैले एक पैसा पनि कहीँ पनि तिरेको छैन, स्कलरसिप सधैँभरि मेरो। पढाइ सिद्धियो। अब यता म्यारिटल लाइफ अथवा लभ लाइफको कुरा गर्ने हो भने पनि फर्स्ट एन्ड लास्ट अहिले मेरो जो वाइफ हो उही नै हो।
प्रेम विवाह हो?
प्रेम विवाह हो, पहिलो प्रेम, पहिलो म्यारिज।
कति सालमा
बिहे एकदमै छिटो भयो। म 23 वर्षको थिएँ, उनी 20 वर्षको।
भनेपछि 1990तिर?
96तिर हुनुपर्छ सायद, 95 96तिर।
त्यति बेला
अनि त्यहाँ पनि धोका भएन भनेपछि त्यहाँ पनि फेलियर भएन। अब बच्चा बच्चीहरू ठुला भइसके, छोरी पनि माइक्रोसफ्टमै काम गर्छिन्, राम्रै छ। छोरो अहिले चाहिँ ब्याचलर्स पढ्दैछ, कम्प्युटर साइन्सै गर्छु भन्दैछ, त्यहाँ पनि फेलियर छैन, त्यहाँ पनि फेलियर देख्दिनँ। अब नेपालमा जागिर खाँदै थिएँ, घर बनाएको थिएँ, बिहानदेखि बेलुकासम्म मोटरसाइकल लिएर कुदाकुद गर्थेँ। त्यो बेलामा मेरो कन्टेम्पोररी साथीहरूले जति कमाउँथे त्योभन्दा बढी नै कमाउँथेँ, त्यहाँ पनि फेलियर थिएन होइन, त्यसलाई फेलियर भन्न मिलेन। अब पढ्छु भनेको कुरा पढ्न पाइनँ, अमेरिका आएँ, अमेरिकाले एक्सेप्ट गर्यो, युनिभर्सिटीले एक्सेप्ट गर्यो, पढेँ, राम्रै जिपिए आयो। पढाइ सिद्धिँदा नसिद्धिँदा माइक्रोसफ्टमा काम गरेँ, त्यहाँ पनि फेलियर भएन। माइक्रोसफ्टमा यतिका वर्ष काम गरिसकेँ, एकपटक पनि फायर भएको छैन, त्यहाँ पनि फेलियर देख्दिनँ मैले। अब लाइफ लगभग लगभग सेट भएको छ, मलाई लाग्छ फेलियर कहीँ पनि भएन। अब चिन्ता चाहिँ के को छ अब भन्दाखेरि एउटा हेल्थ कन्डिसन छ मेरो, मैले योभन्दा अगाडि पनि भनेको थिएँ। त्यो हेल्थ कन्डिसनले मलाई सताएन भनेदेखि I think I'm fine,
Happy life एउटा भनौँ न अहिले नै
ठ्याक्कै फेलियरै भनेर केही पनि फेलियर देख्दिनँ।
जागिरबाट म चाहिँ रिटायर लाइफ बिताउँछु भन्दाखेरि पनि have enough भने जस्तो।
I'm ready होइन। मैले जस्तो फाइनेन्सियल एडभाइजरसँग कुरा गर्दाखेरि नि you're ready, उसले पनि त्यही भन्छ। तर अहिलेकै उमेरमा I'm ready भनेर छँदा खाँदाको जब छोडेर अनि खालि दिमाग शैतानका डेरा गरेर बस्नु ठिक हो कि होइन भन्ने मात्रै हो। त्यो कारणले पनि के भने अहिले तुरुन्तै रिटायरमेन्ट चाहिँ लिन्न, तर रिटायरमेन्ट लिनु पऱ्यो भने पनि I'm ready, त्यति हो कुरा।
हजुरको छोरीको अस्ति
हजुर।
जो हजुरले म कन्यादान दिन सक्दिनँ भन्ने टाइपको एउटा स्टेटमेन्ट भन्नुभएको थियो जो
हजुर हजुर,
त्यो कसरी आयो माइन्ड?
यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भने नि,
मैले त्यो पुरै सुने, म आफै पनि भावुक भएँ, किनभने म आफै पनि दुईवटा छोरीको बाउ हो। त्यो कुरा मैले एकदमै रिलेट गरेँ। तर त्यो आउनलाई पनि त केही न केही भयो होला नि त माइन्ड, यसको मेरो माइन्डमा यो कारणले यसले चाहिँ मलाई हिट गरेर मैले चाहिँ यसरी यो कुरा अगाडि ल्याएँ भन्दाखेरि के थियो त्यस्तो?
अब त्यसमा चाहिँ कस्तो छ भने, जस्तो म गर्वका साथ भन्छु म हिन्दू हुँ। विदेशमा आएर यतिका वर्ष बस्दाखेरि पनि हिन्दू धर्मै मैले मानिराखेको छु, छोडेको छैन। बच्चा बच्चीलाई पनि हिन्दू कल्चर सिकाइराखेको छु, आफ्नो नेपाली कल्चर सिकाइराखेको छु। तर त्यो भन्दैमा म के भने सानैदेखि विद्रोही स्वभावको मान्छे हो। विद्रोही स्वभाव अहिले पनि देखिन्छ ममा। त्यो विद्रोही स्वभाव भनेको के भने कुनै पनि ठाउँमा यदि यो चाहिँ गलत छ अथवा यो चाहिँ ठिक छैन भन्ने लाग्यो भने विरोध गर्छु म। मैले हिन्दू धर्म माने भन्दैमा हिन्दू धर्मभित्र भएका प्रत्येक खराब कुराहरू मैले मान्दै हिँड्नुपर्छ भन्ने जरुरी छैन।
प्रत्येक श्लोक सही हुन्छन्।
एक्ज्याक्टली, किनभने त्यो बेलामा कसैले गलत अनुवाद गरिदियो होला अथवा कसैले गलत इन्टरप्रिटेसन गरिदियो होला, गलत बुझ्यो होला, त्यो हुन सक्दैन। र त्यो भएर मेरो बुझाइ के हो भन्दाखेरि हामी जहाँ बस्दैछौँ, जे गर्दैछौँ, हाम्रो डेली लाइफ जे छ, हाम्रो कल्चर जे छ, धर्म जे छ, जेसुकै होस्, आमा बाउले भने पनि, हजुरबाउले भने पनि, गुरुले भने पनि क्वेसन गर्ने बानी बन्द गर्नु हुँदैन। मेरो प्रोफेसनले पनि त्यही सिकाउँछ। जति बढी क्वेसन सोध्यो त्यति बढी त्यहाँभित्र भएका फ्लजहरू निस्किन्छ, त्यसको क्वालिटी इम्प्रुभ हुन्छ।
हामीले गर्ने त्यही हो।
त्यति धेरै फेजहरू निस्किँदै आउँछ।
हामीले कुनै नयाँ प्रोडक्ट बनाउन लाग्यौँ भने डिजाइनमा मात्रै हामी एक महिनाभन्दा बढी लगाउँछौँ। त्यो किन भन्दाखेरि जति बढी मान्छेहरूलाई चाहिँ क्वेसन सोध्न लगायो, यो किन, त्यो किन, यसो गरे के हुन्छ, त्यसो गरे किन हुन्छ, किन यसो गरेको, किन त्यसो गरेको भनेपछि अनि ब्रेन स्टर्मिङ हुन्छ, अनि बल्ल फाइनल प्रोडक्ट राम्रो निस्किन्छ। यहाँ त्यही हो। मैले त्यहाँ प्रश्न उठाएको के भने अब त्यहाँ श्लोकको गलत अर्थ लाग्यो भनेर मान्छेहरूले भनेका छन्, तर मैले बुझेको के हो भने मैले जन्माएकी छोरी वस्तु होइन, दान भनेको वस्तुको गरिन्छ, मान्छेको दान गरिँदैन, त्यो भएर म कन्यादान गर्दिनँ भन्ने सिम्पल कन्सेप्ट थियो मेरो पहिलो। दोस्रो कुरो, मेरो आमा चाहिँ मरेको एक वर्ष पनि भएको थिएन, मैले त्यसै पनि कन्यादान गर्नु हुँदैन थियो। तर कन्यादान गर्नु परेको भए पनि कन्यादान मैले पण्डितजीसँग सिधै भनेको थिएँ के भने हेर्नुहोस् पण्डितजी, सबै कुरा ठिक छ, सब कल्चरलाई बिहेको त्यो भिडियो फोटो हेर्नुभयो भने सबै कल्चर पुर्याएर बिहे गरेको छौँ हामीले, तर हाम्रो माग नै के थियो भने कन्यादान चाहिँ हामी गर्दैनौँ। त्यति हो कुरा। मैले मात्र होइन, कसैले पनि कन्यादान गर्दैन। कन्यादान भन्ने शब्द त्यहाँ उच्चारण नगर्नु होला, बाँकी सबै कुरा ठिक छ। मेरो भनाइ नै त्यही हो। विद्रोह भने विद्रोह सही, गलत छ भने त गलत छ भन्नु पऱ्यो नि हामीले।
कतिपयले चाहिँ यो सदियौँदेखि चलिरहेको परम्पराको विरुद्धमा गयो टङ्क दाहाल, यो चाहिँ धर्मविरोधी
होइन, यस्तो छ नि, सती प्रथा पनि त सदियौँदेखि चलिआएको प्रथा थियो होइन, त्यो सिद्धि होइन, त्यो गलत छ भनेर। त्यो पनि त हाम्रै धर्मकै, हाम्रो संस्कृतिकै एउटा पार्ट थियो होइन।
जुद्ध शमशेरकै बेलामा कति धेरै
सती प्रथा किन बन्द भयो? त्यो पनि त हाम्रै संस्कार थियो नि त, गलत थियो, त्यो भएर बन्द भयो नि। छुवाछुत प्रथा अहिले सरकारले कानुनै बनाएर बन्द गर्न लाउँदैन, त्यो पनि सदियौँदेखि चलेर आएको कुरा हो, किन हटाउनु परेको? त्यो पनि गलत थियो, त्यही भएर हट्छ। त्यो भएर गलत कुराहरू सदियौँदेखि चलेर आएको छ, हामीले मान्नै पर्छ भन्यो भनेदेखि हामीले मानेको धर्मका विरोधीहरू जो छन् तिनीहरूलाई फाइदा पुग्छ, हाम्रो धर्मलाई फाइदा पुग्दैन। त्यति हो कुरा। त्यो जसले कमेन्ट गर्यो त्यो कमेन्टले हिन्दू धर्मलाई फाइदा गर्दैन, त्यो कमेन्टले हिन्दू धर्मका विरोधीहरूलाई फाइदा गर्छ।
चाहिँ हजुरको बाल्यकाल कहाँ बित्यो र कस्तो थियो, कुन ठाउँमा जन्मिनु भयो अनि पढाइ कस्तो रह्यो, सुनाउन।
अब यो बारेमा एउटा स्टोरी चाहिँ मैले त्यो 100K युट्युबमा 100K भइसकेपछि पनि राखेको थिएँ। म जन्मिएको झापा जिल्ला गोग्रादा भन्ने ठाउँ छ, सीतापुरी। त्यहाँ अनि 6 क्लाससम्म त्यहीँ छेउको स्कुलमा पढेँ।
हजुर।
त्यस पछाडि दमकमा गएर एसएलसी उर्लाबारीबाट दिएँ, दमकमै बसेँ।
हजुर।
अनि क्याम्पस चाहिँ अब अलिकति विराटनगरमा महेन्द्र मोरङ, अलिकति काठमाडौँमा शङ्करदेव गर्दै गर्दै अगाडि बढियो।
अनि नेपालमा चाहिँ एकाडेमिक जो पढाइ सकिसके पछाडि हजुरले केही जब पनि गर्नुभयो कि सिधै युएस आउनुभयो?
होइन, गरेँ, धेरै गरेँ। मैले नेपालमा पहिला एमबिए गरेँ। अनि एमबिए सिद्ध्याउने बित्तिकै त्यो बेलामा भर्खर भर्खर कम्प्युटरहरू नेपालमा छिर्दै थिए, अहिलेको जस्तो यसरी जहाँ हेऱ्यो त्यहीँ कम्प्युटर थिएन।
ए, कति सालको कुरा?
त्यो मेरो विचारमा 1993तिरको कुरा हुनुपर्छ।
1993मा हजुरले एमबिए गर्दा सकाइसक्नु भएको थियो, त्यति बेला चाहिँ नेपालमा कम्प्युटर थिएन होला।
मैले एमबिए सिद्ध्याइसकेको थिएँ हजुर। सबै कम्प्युटर अब यस्तो राष्ट्रिय कम्प्युटर केन्द्र भन्ने एउटा ट्रेनिङ इन्स्टिच्युट थियो, सरकारले नै चलाएको। अनि अरू फाटाफुट्ट सानातिना ट्रेनिङ इन्स्टिच्युटहरू थिए। 5 in 1 package भन्थे त्यो बेलामा। अनि एमएस माइक्रोसफ्ट के भन्थ्यो, 5 in 1 package भन्थ्यो त्यो बेलामा।
हजुर
वर्ड एक्सेल थिएन, के लोटस 1 2 3 भन्थ्यो, डिभेस त्यस्तो त्यस्तो थियो। त्यो बेलादेखि विन्डोज आएकै थिएन।
हजुर।
सानो चाहिँ 1.4 इन्चको फ्लपी डिस्क, 5 1/4को ठुलो हो त्यस्तो 500 केबीको डिस्क, 1.4 मेगाबाइटको डिस्क, हार्ड डिस्क आएकै छैन।
त्यो भिस्टा के के पछि पछि आयो त्यो त,
त्यो बेलादेखि मैले कम्प्युटर सिक्न सुरु गरेको। बिस्तारै कम्प्युटर सिक्दै गइसकेपछि यता एमबिए मैले जुन एकाउन्टिङ मेजर, ट्याक्सेसन मेजर लिएर जुन पढेको थिएँ त्योभन्दा यता चाहिँ इन्ट्रेस्ट जाग्दै गयो। अनि यतातिर बिस्तारै बिस्तारै आफैले प्रोग्रामिङ पनि सिक्दै गएँ, अगाडि बढ्दै गएँ। पछि कम्प्युटर टिचर पनि भएँ। नेपालमा हुँदाखेरि म account teacher, computer teacher, Nepali teacher, Sanskrit teacher, math teacher भए जति सबै टिचर
यस सबै पढाउनु भयो।
मैले सबै नै लगभग लगभग पढाएँ। कुनै एउटा स्कुलमा एउटा सब्जेक्ट, कुनै अर्को स्कुलमा अर्को सब्जेक्ट। म टिचर भएर पहिला सुरु गर्दा चाबेलमा एउटा प्रेरणा स्कुल भन्ने थियो, त्यसमा संस्कृत टिचरबाट पहिला सुरु गरेको मैले।
हजुर।
अनि नेपाली र संस्कृत पढाएँ। त्यस पछाडि त्यहीँ छेउमा इन्डियन के भन्छ आइडियल स्कुल भन्ने छ, त्यो आइडियल स्कुलमा म्याथ पढाएँ हाई स्कुललाई। अनि त्यस पछाडि त्यही बेलामा कम्प्युटर सिक्दै थिएँ, तुरुन्तै त्यही स्कुलमा अरू पनि एक दुईवटा स्कुलहरूमा कम्प्युटर पढाउन थालेँ। अनि अलिक पछि गर्दै गर्दा प्लस टूमा अनि बिबिएसम्म पनि मैले चाहिँ कम्प्युटर पढाउँथेँ। नेपाल अमेरिका आउनुभन्दा अगाडि म लगभग लगभग 10-12वटै स्कुल कलेजहरूमा चाहिँ कम्प्युटर पढाउँथेँ। हेलमेट टिचर भन्छ नि, मोटरसाइकल लियो, हेलमेट लियो, त्यहाँ दुईवटा क्लास पढायो, त्यहाँ एउटा पढायो, त्यहाँ तिनवटा पढायो।
हजुर हजुर, हेलमेटै खोल्ने फुर्सद छैन भने जस्तो
बिहान 6 बजे घरबाट निस्केको मान्छे एकैचोटि बेलुका 8, 8:30, 9 बजे पुग्थेँ। दिनभरि हेलमेट बोक्यो, पढायो, हिँड्यो।
पढाएरै बित्ने। ए मतलब कति वर्षसम्म टिचिङमा कति वर्ष बिताउनु भयो टिचिङ पेसामा?
मैले धेरै लामो समय बिताएँ। मेरो विचारमा मैले 49-50 सालदेखि पढाउन थालेको नेपाली भनेको त्यो कहिले हुन्छ, 94, 95, 93 लगभग त्यो एमबिए सिद्ध्याएपछि पढाउन थालेको मैले।
49 भनेपछि 93 भयो। हजुर।
त्यस पछाडिदेखि म 2005सम्म पढाइ नै रहेँ,
ए 93बाट 2005सम्म पढाइराख्नु भयो कन्टिन्युसली।
पढाइरहेँ। त्यो बिचमा चाहिँ फुर्सदको समयमा अलिक पछि मैले प्रोग्रामिङ सिकिसकेपछि घरमै बसेर म सफ्टवेयर पनि बनाउँथेँ। अनि विभिन्न ठाउँमा त्यो आफूले बनाएको सफ्टवेयरहरू पनि बेच्थेँ, साइड बिजनेस भनौँ न त्यो बेलामा आफूले सिके पनि।
कस्तो कस्तो टाइपको सफ्टवेयर हुन्थ्यो त्यो?
एकाउन्टिङ, स्कुलको चाहिँ रिजल्ट म्यानेजमेन्ट सिस्टमहरू, स्टक किपिङ टाइपको, त्यस्तै त्यस्तै खालको टेलर सफ्टवेयरहरू।
ट्याली टाइपको?
यसो अब किन स्कुलमा आफूले काम गरिराखेको, पहिला स्कुलबाटै सुरु गरेँ। रिजल्ट मेकिङ सबभन्दा स्कुलको टेन्सन त होइन।
ए
अनि रिजल्ट इन्ट्री गऱ्यो, अनि अब युनिट टेस्ट भन्छ, अनि त्यहीँ हाफ इयरली एक्जाम भन्छ, फुल इयरली एक्जाम भन्छ, होमवर्कको भन्छ, यसको भन्छ, उसको भन्छ। टिचरले इन्ट्री गर्दाखेरि सर र आफै रिजल्ट आउने खालको। त्यसरी गरेर त्यसले पछि काम लाग्यो मलाई।
त्यति बेला सफ्टवेयरको मेन जो ग्राहक चाहिँ को हुन्थ्यो हजुरको, कसले किन्थ्यो त्यो सफ्टवेयरहरू?
स्कुलहरू जेनरली स्कुलमा आफू पनि स्कुलमै पढाउने हुनाले स्कुलहरू नै हुन्।
स्कुलहरू नै हो?
अनि अरू चाहिँ अब जस्तो रिटेल स्टोरहरू हुन्थ्यो, कति रिटेल स्टोरहरूमा चाहिँ अब बुक किपिङको भयो, अनि केही साथीहरूसँग मिलेर अरू पनि इन्टरप्राइज स्केलको पनि काम गरियो त्यस्तै।
ए हजुर। सफ्टवेयर पनि बनाउन थालिसक्नु, मतलब सफ्टवेयर डेभलपरको पनि काम गर्न थालिसक्नु भएको रहेछ अब बेसिकली भन्दाखेरि अहिलेको यो साइन्टिफिक भाषामा हुन्छ नि।
यस, हो।
तर त्यहाँ इस्टाब्लिस भइसकेका मान्छे, टिचिङ पनि लामो समय गरिराख्नु भएको थियो, हुँदा हुँदा कम्प्युटरमा पोख्त मान्छे अझ सफ्टवेयर डेभलपर पनि भइसक्नु भएको थियो नेपालको एक किसिमले हजुर फर्स्ट नै होला त्यो जेनेरेसनमा, र
फर्स्ट त होइन, तर अगाडि भएको मध्येमा थिएँ।
जे होस् अलिकति रिनाउन्ड भइसक्नु भएको रहेछ।
हजुर,
र त्यति धेरै एचिभमेन्ट हुँदाहुँदै नेपालमा के चाहिँ त्यस्तो टर्निङ पोइन्ट आयो जसले गर्दाखेरि हजुर चाहिँ युएस मुभ हुन बाध्य हुनु पर्यो? बाध्यता थियो या रहर थियो त्यो त बुझौँ न।
यस्तो अब मेरो स्टोरी बताउँछु, अनि बाध्यता हो कि रहर हो त्यो चाहिँ हेर्ने साथीहरूले, दर्शकहरूले, तपाईँले बताउने कुरा हो त्यो।
हजुर,
अब कस्तो भयो भने एमबिए गरेको थिएँ, एमबिएमा मेरो एकाडेमिक सर्टिफिकेट नै थियो, तर एमबिए एकाउन्टिङ मेजर लिएर पढेँ पनि मैले एमबिएसँग रिलेटेड कुनै पनि काम गरिनँ कहिले पनि। मैले एकाउन्ट पढाएँ स्कुलहरूमा, तर त्योभन्दा बाहेक अरू केही पनि त्यो काम गरिनँ। जति जे गरेँ कम्प्युटरमै गरेँ। अब प्लस
जुन हजुरको विषय नै थिएन कम्प्युटर,
थियो, त्यही भन्दैछु। पहिला मैले चाहिँ राष्ट्रिय कम्प्युटर केन्द्रमा पढेँ, अनि अरू इन्स्टिच्युटहरूमा पढेँ। एकाडेमिक सर्टिफिकेट थिएन मसँग, डिग्री थियो, नलेज थियो, भनेको इन्स्टिच्युटहरूबाट पढेको सर्टिफिकेट थियो, मसँग नलेज थियो, तर एकाडेमिक डिग्री थिएन मसँग।
एकाडेमिक थिएन, सर्टिफिकेट थियो तर डिग्री थिएन।
अब समस्या के भयो भन्दाखेरि बिस्तारो बिस्तारो स्कुलमा नेपालमा चाहिँ स्कुल कलेजहरूमा एकाडेमिक कोर्स सुरु भयो कम्प्युटरको। त्यही हिसाबले स्कुलमा पनि पढाउँदै गएँ, प्लस टूमा पनि पढाउँदै गएँ, बिबिएसम्म पढाउँदै गएँ। तर बिहाइन्ड the scene रियालिटीमा के भने मेरो एक्सपिरियन्सको आधारमा, मेरो कम्पिटेन्सको आधारमा मलाई काम पाइराखेको थिएँ मैले। तर कसैले मलाई सर्टिफिकेट खै तेरो भनेर सोधेको भएदेखि कम्प्युटरको सर्टिफिकेट मसँग थिएन।
ए
इन्स्टिच्युटमा भएको सर्टिफिकेट जति थियो त्यति थियो।
हजुर
अब सधैँ त त्यसरी चल्नेवाला थिएन, मलाई एकाडेमिक सर्टिफिकेट जसरी पनि चाहियो। मैले पढाएका विद्यार्थीहरू ब्याचलर्स कम्प्युटरमा ब्याचलर्स गरेर निस्किन थालिसके, तर टिचरको चाहिँ सर्टिफिकेट छैन।
हजुर, एउटा भ्यालिडेसन भएन भन्न।
एक्ज्याक्टली। अब बिस्तारो बिस्तारो हुँदै जाँदाखेरि अब के भने मलाई जसरी पनि कम्प्युटरमा अब एकाडेमिक डिग्री चाहियो, कहाँबाट लिने त भन्दाखेरि अब एकाडेमिक चाहियो। पोखरा युनिभर्सिटी भर्खर भर्खर खुलेको थियो त्यो बेलामा, पूर्वाञ्चल पनि सायद खुलेको थियो कि खुल्ने कुरा हुँदै थियो, टियु थियो।
हजुर
ती तिनैवटा कलेज, तिनैवटा युनिभर्सिटीसँग एफिलिएटेड भएका कलेजहरूमा गएँ मैले, मेरा सर्टिफिकेट बोकेर, मैले गरेका कामहरू बोकेर, मेरा चाहिँ म यो यो जान्दछु, मलाई एकाडेमिक सर्टिफिकेटको लागि म एडमिसन हुन्छु, मलाई पढ्न द्याऊ भन्दाखेरि म त एमबिए गरेको मान्छे, मसँग म्याथको ब्याकग्राउन्ड छैन, अनि कम्प्युटर पढ्न म्याथको ब्याकग्राउन्ड चाहिन्छ नेपालमा।
हजुर,
त्यो भएर तेरो म्याथको ब्याकग्राउन्ड नभएको कारणले हामी तँलाई कम्प्युटर पढ्न दिँदैनौँ, स्ट्रेट फरवर्ड। म चाहिँ शिक्षा मन्त्रालय त्यो के सानो ठिमीमा छ नि एउटा के भन्छ त्यसलाई, त्यहाँसम्म गएँ, त्यहाँसम्म गएँ, सबै देखाएँ, नियमै त्यस्तै छ, केही गर्न सकिँदैन।
शिक्षा परिषद। हजुर।
अब नियमै त्यसै केही गर्न सकिँदैन भन्दा मलाई त पढ्नु छ, मलाई त एकाडेमिक डिग्री चाहिएको छ, म कम्प्युटरलाई नै म मेरो अब चाहिँ पछि भविष्य बनाउँछु भनेर लागि परेको छु। अब नेपालले पढ्न दिँदैन,
त्यसमै हजुरले आफ्नो करियर पर्स्यु गरिसक्नु भएको छ।
अब नेपालले पढ्न दिँदैन।
हजुर।
अनि त्यही बिचमा मैले इन्डियामा चाहिँ एउटा सिक्किम मणिपाल युनिभर्सिटी भन्ने एउटा डिस्टेन्स एजुकेसन सुरु गरेको थियो। भनेको उसको कलेज चाहिँ मणिपालमा थियो इन्डियामा, अनि सिक्किम मणिपाल युनिभर्सिटी भन्ने नेपालमा एउटा लर्ड बुद्ध एकाडेमीले डिस्टेन्स एजुकेसन सुरु गरेको थियो। त्यो पनि त कम्तीमा एकाडेमिक डिग्री हो भनेर मैले त्यो सुरु गरेँ। भनेको टिचरहरू कोही हुँदैन थियो, सिडी दिन्थ्यो, बुकहरू दिन्थ्यो, त्यही पढ्यो, इन्डियन एम्बेसीभित्र गएर एक्जाम दियो। अनि त्यहाँबाट मैले एमसिए पनि गरिसकेको थिएँ अझै त्यो बेलासम्ममा। त्यो एमसिएलाई पनि नेपालको स्कुल कलेज एकाडेमिकहरूले मान्यता दिएनन्।
भ्यालिड मानेन।
त्यो भए पनि तैँले कम्प्युटर पढ्न पाउँदैनस्, किन मैले एमसिए गरिसकेको थिएँ, एमसिए भनेको त मास्टर्स डिग्री हो।
हो।
त्यो एमसिए राखेर मलाई मास्टर्सै पढ्न देऊ भन्दाखेरि पनि त्यो बेलामा दिइएन, किन भन्दा मसँग म्याथमेटिक्सको ब्याकग्राउन्ड छैन अझै पनि।
ओहो।
मैले ती सबै सर्टिफिकेटहरू देखाएर अब अमेरिकामा एप्लाई गरेँ। अमेरिकाले not even a single question asked, कलेजले पनि तुरुन्तै
रेस्पोन्स गर्यो।
एक्सेप्ट गर्यो, भिसा पनि तुरुन्तै पायो। अब पढ्छु भन्दाखेरि नेपालले पढ्न दिँदैन, त्यही मान्छेलाई अमेरिकाले आइज। म आएँ अमेरिकामा, मेरो चाहिँ अब जिपिए यहाँ त मैले बोकेर ल्याइनँ, तर जिपिए मेरो अलमोस्ट 4 छ, 3.9 भन्दा माथि छ।
ए ए
नेपालले म्याथको ब्याकग्राउन्ड छैन भनेर कम्प्युटर पढ्न नदिएको मान्छेले अमेरिकामा आएर मास्टर्स डिग्रीमा 3.9 भन्दा बढी जिपिए ल्याएर मास्टर डिग्री पास गरेको छु मैले। अब यो क्वेसन मेरो नेपालमा भएका नीति निर्माताहरूलाई, स्पेसल्ली शिक्षामा लागेका मान्छेहरूलाई, म जस्ता हजारौँ मान्छेहरू नेपालमा पढ्न नदिएर सक्दैनस् भनेर कति विदेश पठाएको होला। ब्रेन ड्रेन एउटा मात्रै कारणले भएको छैन।
राइट।
म अमेरिका आएँ, पहिला आउँदाखेरि त म नेपालै फिर्छु भन्ने नै लक्ष्यका साथ आएको थिएँ। बिस्तारो गर्दै गएपछि पढाइ सिद्धिँदा नसिद्धिँदा मलाई माइक्रोसफ्टमा एप्लाई गरेँ, माइक्रोसफ्टमा तुरुन्तै जब मिल्यो।
हजुर।
आखिरी क्यापाबिलिटी त रहेछ नि त मसँग, थिएन भने युनिभर्सिटीले किन मलाई एक्सेप्ट गर्यो?
हो।
त्यो युनिभर्सिटीमा मैले चाहिँ नेपालमा तैँले पढ्न क्यापेबलै छैनस् भनेको मान्छेले 3.9 भन्दा बढी जिपिए ल्याएर कसरी मास्टर्स पास गर्यो? कलेजमा हुँदा हुँदै बाहिर ननिस्किकन कलेजबाटै मलाई माइक्रोसफ्टले किन हायर गर्यो र अहिले लगभग 20 वर्षदेखि म माइक्रोसफ्टमा किन काम गर्दैछु? यो क्वेसन नेपालको नीति निर्माताहरूलाई, शिक्षाविदहरूलाई, म जस्ता धेरै मान्छे यही कारणले विदेशिएका छन्। अब म रहरले आएँ कि बाध्यताले आएँ त्यो तपाईँले र दर्शकहरूले भन्ने कुरा
माइक्रोसफ्टमा यता आइसकेपछि अहिले 20 वर्ष बिताइसक्नुभयो।
हो। ल,
हजुर सुरुदेखि नै माइक्रोसफ्टको हेडक्वार्टरमै हुनुहुन्थ्यो।
सुरुदेखि नै यहीँ हो म। बिचमा एकपटक 2007-8तिर म इस्ट कोस्टतिर भर्जिनियामा डिसी एरियामा चाहिँ गएको थिएँ। लगभग 8 महिना जति काम गरेर हेरेँ। त्यहाँको भिडभाड, त्यहाँको चाहिँ अलिक यहाँको भन्दा फरक कल्चर, एउटै देश भए पनि भएर होइन यहीँ फिर्ता आउँछु भनेर 8 महिना बसेर फेरि फिर्ता आएँ। त्यस पछाडि अगाडि यहीँ छु।
यो 2 दशक माइक्रोसफ्टमा बिताइराख्दाखेरि हजुरले माइक्रोसफ्टको फाउन्डर बिल गेट्ससँग भेट्ने मौका पाउनुभयो?
बिल गेट्ससँग म जति बेला माइक्रोसफ्ट जोइन गरेँ लगभग लगभग ठ्याक्कै त्यसकै हाराहारीमा बिल गेट्सले छोडेर स्टिभ बाल्मर सिइओ भएका थिए त्यो बेलामा। अन्त छोड्ने बेलाको पार्टीमा इन्भाइट गरेको थियो हामीलाई, त्यो हिसाबले चाहिँ भेटेको हो, होइन भनेदेखि पर्सनल्ली भेटेको छैन।
ए हजुर। ए त्यस
अनि हामी त सानो फुच्चाफाची मान्छे, त्यसरी भेटिराख्ने ऊ पनि हुँदैन।
ए अहिले यो 2017देखि 2021सम्म
सत्य नडेला हो, हुनुहुन्छ अझै पनि,
सत्य नाडेला भन्ने हुनुहुन्थ्यो नि, 2021सम्म हो कि उहाँ अहिले पनि हुनुहुन्छ है?
होइन अहिले पनि हुनुहुन्छ।
उहाँसँग त भेट भयो।
उहाँसँग यस्तो अब हाम्रो चाहिँ एनुअल कन्फरेन्सहरू हुन्छ, विभिन्न खालका चाहिँ एलटी भन्छ, लिडरसिप टिमको मिटिङ हुन्छ। हो त्यस्तो बेलामा ग्रुपमा भेट्ने हो। अब इन्डिभिजुअल त्यसरी फेस टु फेस भनेको प्रोफेसनल रिलेसनसिप हुन्छ, त्यसरी भेटिँदैन।
यस्तो विश्वकै सबैभन्दा ठुलो कम्पनी माइक्रोसफ्ट, ठुलो मध्येको एउटा कम्पनी, सफ्टवेयरमा त सबभन्दा ठुलो नै भयो नि।
सफ्टवेयरमा
अब यसले नै रुलिङ गरिरहेको छ वर्ल्ड क्यापिटललाई, सबैलाई, आइटीदेखि सफ्टवेयरदेखि हार्डवेयरदेखि सबै यसैले ह्यान्डल गरिरहेको छ।
राइट हो।
भनेपछि अब जस्तै 3.41 ट्रिलियनको त यसको नेटवर्थ नै छ आजको दिनमा। कस्तो फिल हुँदो रहेछ सर यसमा काम गर्दाखेरि?
अब यस्तो कस्तो भने बाहिरबाट हेर्दाखेरि चाहिँ ओहो मल्टी ट्रिलियन डलरको चाहिँ कम्पनी, यत्रो ठुलो company, one of the biggest company software उसमा, अनि संसारका कति मान्छेहरूको ड्रिम हुन्छ ओहो म पनि त्यहाँ गएर काम गर्न पाएँ।
काम मात्रै होइन, आज मलाई यहाँ भिजिट गर्दाखेरि नै एकदम गर्व फिल भइरहेछ।
एक्ज्याक्टली। अनि त्यो अनि फेरि अब के भने हामीले बनाएको सफ्टवेयरहरू विश्वभरिका मान्छेहरूले चलाउँछन्, चलाउनको लागि पसिना निस्किन्छ मान्छेहरूलाई।
युज गरिरहेको छ,
त्यो सामान हामीले बनाउँदाखेरि कति दिमाग लगाउनु पर्छ होला, कति स्किल चाहिन्छ होला, you can imagine होइन। अब त्यो भएर सायद पाउँदै नपाउने मान्छेहरूलाई साह्रै ठुलो ओहो my God भन्ने होला। अब भित्र पाइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ नि, this is part of my life, part of my daily job, आउने काम गर्ने जाने अनि प्रोफेसनलिजम मेन्टेन गर्ने, I think not a big deal जस्तो लाग्छ, तर this is a big deal for
जसले पाएको छैन र जसले पर्स्यु गरिरहेको छ एउटा IT फिल्डमा अथवा सफ्टवेयर फिल्डमा reputed, one of the reputed कम्पनीहरूमा इनरोल गरौँ भन्ने एउटा जो महत्त्वाकाङ्क्षा बोकिरहेको हुन्छ, तर ढोकासम्म पुगिरहेको हुँदैन।
exactly exactly हो एक्ज्याक्टली। त्यो मात्रै होइन, एउटा के भने रेपुटेसनको कुरा भयो होइन। अर्को चाहिँ के भने अमेरिकन कम्पनीहरूमा काम गर्दाखेरि एउटा सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के भने बेनिफिट के पाउँछ, स्यालेरी मात्रै होइन नि इम्पोर्टेन्ट, स्यालेरी त जसले पनि दिन्छ, कम्पिटेटिभ स्यालेरी जेनरली माइक्रोसफ्ट छोड्यो भने यही बराबर अथवा योभन्दा पनि बढी अरू कम्पनीले पनि दिन तयार छन् अहिले पनि छोड्ने हो भने इमिडिएटली।
हो हजुर,
तर माइक्रोसफ्टले दिने बेनिफिट र रेकग्निसन अरू कम्पनीले दिन्छ कि दिँदैन भन्ने कुरा।
के डिफ्रेन्सिएट रहेछ सर?
माइक्रोसफ्टको benefit one of the best in this industry, one of the best.
जस्तै
मैले हेल्थ बेनिफिट केही टेन्सन लिनै पर्दैन, सबै माइक्रोसफ्टले हेरिदिन्छ मेरो फ्यामिलीको सहित।
ए
अब हामीलाई एउटा चाहिँ यो कार्ड दिएको हुन्छ, त्यो कार्ड भने यो वरिपरिको ट्रान्सपोर्टेसनमा हामीले चाहिँ पैसा तिर्नु पर्दैन, फ्री छ। अरू पनि धेरै बेनिफिटहरू छन् होइन। अब यी अब तपाईँलाई यहाँ ल्याएर मैले चाहिँ यत्रो उसमा चाहिँ कन्फरेन्स गर्दैछु, कहिलेकाहीँ यही कन्फरेन्स भयो त्यहाँ हेरिहाल्नुभयो, ड्रिङ्क्सहरू खानाहरू सबै कुरा फ्री।
एउटा रेस्टुरेन्ट टाइपकै छ,
अनि ऊ त्यहाँ अहिले परतिर अहिले एकछिनमा जाउँला हामी, त्यहाँ फुटबल ग्राउन्ड छ, त्यहाँनिर क्रिकेट ग्राउन्ड छ, प्रत्येक बिल्डिङमा प्रत्येक तलामा माथि चाहिँ टिटी बोर्डहरू छ, अनि त्यहाँबाट स्नुकरहरू छ, गेम्सहरू छ। यहाँको चाहिँ फिलोसोफी के हो भने काम मात्रै गर्ने होइन, मोटिभेसन हुनु पऱ्यो। मोटिभेसन कहाँबाट भन्दाखेरि म काम गर्छु, एक घन्टा काम गर्छु, दिमाग लगाएर काम गर्छु, अब मलाई दिमाग फ्रेस चाहियो, के गर्ने भन्दा माथि जाऊ गेम खेल, जति बेला आउनु मन लाग्छ आऊ, जति बेला जान मन लाग्छ जाऊ, के लुगा लगाउन मन लाग्छ लगाऊ, हाफ प्यान्ट लगाऊ कि टी सर्ट लगाऊ कि जेसुकै लगाऊ, कति बेला आउँछौ कति बेला जान्छौ मतलब छैन, तिमीलाई दिएको काम सिद्ध्याउ, डन।
केही रोकटोक छैन,
घरबाट काम गर कि अफिसमा आएर काम गर कि हाफ आफ्नो काम पुरा गर, क्वालिटीको काम हुनु पर्यो, माइक्रो म्यानेजमेन्ट हुँदैन, त्यति हो।
आफ्नो टास्क चाहिँ पुरा गर,
सबभन्दा राम्रो मोटिभेसनल फ्याक्टर भनेको त्यो हो। यो सबै कम्पनीमा पाइँदैन।
त्यो सुविधा चाहिँ यसले दिएको छ, एउटा फ्लेक्सिबिलिटी भनौँ न।
छ छ।
हजुरको स्पेसियालिटी चाहिँ के हो यो कम्पनीमा?
म माइक्रोसफ्ट विन्डोजको कोर टिममा छु भनेको तपाईँ जुन कम्प्युटरमा विन्डोज चलाउनुहुन्छ त्यो विन्डोज को टिम हो मेरो।
हजुर,
अब त्यो विन्डोज भनेको चाहिँ के भने माइक्रोसफ्टले बनाउने जति पनि प्रोडक्टहरू छन् त्यो प्रोडक्टमध्येको सबभन्दा बेस, त्यो बेसको पनि इन्जिनमा काम गर्ने चाहिँ हामी, हाम्रो टिम
ए जो डेभलपरको रेस्पोन्सिबिलिटी हुन्छ नि त्यही नै हो हजुरहरूको।
हो। म डेभलपर नै हो, मैले कोड नै लेख्ने हो, सफ्टवेयर लेख्ने हो।
ए
अनि हाम्रो चाहिँ यो डेभअप्स मोडल भन्छ।
ए
डेभअप्स मोडल भनेको चाहिँ के हो भने बिजनेस आफैले ल्याउने, डिजाइन आफैले गर्ने, कोड आफैले लेख्ने, टेस्ट आफैले लेख्ने, डिप्लोइमेन्ट आफैले लेख्ने, आफ्नो एरियाको जे जे समस्या आउँछ सबै आफैले हेर्ने, टप टु बटम।
हजुर, जस्तै अहिले जति पनि नयाँ स्टुडेन्टहरू हुन्छन्, माइक्रोसफ्टको कुरा नगरौँ, सफ्टवेयर इन्जिनियरिङ पढिरहेको अथवा आइटीमा आफ्नो करियर पर्स्यु गरिराख्न खोजिरहेको हुन्छन् नि स्टुडेन्ट भाइ बहिनीहरू, उहाँहरूलाई यो एआईले कतिको इफेक्ट गर्ला जस्तो छ, हजुरलाई के लाग्छ?
यस्तो छ,
किनभने एआईले त अहिले धेरैको जब खाइसकेको छ लगभग अमेरिकामा।
अब यो जब खाएको भन्दा पनि के भने
रिप्लेस गरिरहेको छ अहिले एआई एजेन्टले भनौँ।
यसरी बुझ्नुपर्छ। जस्तो बाहिर मार्केटमा जे आएको छ त्यो अलिकति हल्ला, अलिकति वास्तविकता छ।
हजुर,
पहिला हाम्रै डे टु डे लाइफमा एआईले कसरी असर पारेको छ त्यहाँबाट सुरु गरौँ।
ओके।
मलाई यो एआई आउनुभन्दा अगाडि भनौँ न एक वर्ष अगाडि म आफैलाई कुनै एउटा काम गर्नको लागि मलाई चाहिँ 5 दिन लाग्थ्यो भने अहिले एआईको हेल्पले 2 घन्टा,
5 दिनको काम 2 घन्टा,
5 दिन लाग्ने काम 2 घन्टामा सिद्ध्याउँछु म अहिले आफैले,
एउटा एफिसियन्सी बढ्यो।
होइन। अब त्यो भन्ने बित्तिकै के भने म जस्ता अब माइक्रो नगरौँ तर कम्तीमा पनि मैले के ल एक दिन लाग्थ्यो भन्ने सम्झिने भने नि 5 दिनको काम एक दिनमा सिद्धियो भनेको 5जना मान्छेको सट्टामा एकजना मान्छे भए पुग्यो। अब त्यो हिसाबले हेर्ने भने सत्य नाडेलाले अस्ति भर्खर गरेको एउटा चाहिँ उसको इन्टरभ्यू हेर्नुभयो भने 30% वर्कफोर्स हामीले चाहिँ यो वर्षभित्रमा कट गर्ने प्रोजेक्सन गरेका छौँ भनेको मतलब के हो भने मान्छेले गर्ने काम अब 30% माइक्रोसफ्टभित्र एआईले काम गर्न सुरु गरिसक्यो।
हजुर, हो,
त्यो हामीले देखिरहेको छ, हामीले भोगिराखेको छ। यो सबै कम्पनीमा यही हुने हो। अब त्यो कस्तो खालको काम त सबै काम त्यसरी जाँदैन। जस्तो डिजाइनको काम एआईले गर्दैन, तर त्यो इन्ट्री लेभलका जबहरू जुन छन् नि, इन्ट्री लेभलको जब अथवा टेस्ट एसडेट भन्छौँ हामी, टेस्ट गर्ने जबहरू अथवा डिप्लोइमेन्ट गर्ने जबहरू, त्यो चाहिँ अब तल्लो लेभलका जबहरू चाहिँ अब लगभग लगभग केही वर्षभित्रमा कम्प्लिटली आउट हुन्छ। भनेको जब सर्चको प्याटर्न र जब जे गरिँदैछ त्यसको प्याटर्न कम्प्लिटली चेन्ज हुनेवाला छ। त्यसको मतलब त्यो जब सिद्धिन्छ तर अर्को खालको जब सुरु हुन्छ नि। जस्तो एआई भनेको त आफैले आफैलाई जन्माउने त होइन, एआई पनि कसैले लेख्नु पर्यो।
होइन होइन, एआईलाई पनि त कसैले मोनिटर गर्नु पर्ला।
एक्ज्याक्टली एआई पनि कसैले लेख्नु पर्यो, एआईको पनि त डेभलपर हुन्छ, एआईले काम गर्छ फाइन, तर त्यो एआईको बिहाइन्ड the AI पनि त मान्छे छ।
हो, एआईको पनि कोडिङ गर्नु पर्ला,
हो, जबको टाइप चेन्ज भयो, यहाँ चाहिने मान्छे अब त्यहाँ चाहियो, फ्लो बेग्लै भयो।
एआईतिर चाहियो अब।
जब सिकरहरूले र स्टुडेन्टहरूले अहिले जसले तयारी गर्दै हुन्छ तयारीको तरिका फरक भयो।
हजुर
हिजोको तयारीले अब काम लाग्दैन, अर्कै तयारी चाहियो। तर I think पहिला पहिला त्यो रोबोट्सहरू आउँदाखेरि सबै मान्छेले मेनुअल काम गर्ने थिए, रोबोट आयो, ल रोबोटले अब मान्छेको सब जागिर खाइदिन्छ भनेर हल्ला चलेको त खाएन नि त।
हजुर, खाएन हो, रोबोटलाई पनि त चलाउन कोही चाहिएला।
जबको टाइप चेन्ज भयो, जबको टाइप चेन्ज भयो, हो त्यस्तै हो यो।
हजुर,
अहिले यो के भने ट्रान्जिसन पिरियड छ, अलिअलि हल्ला खल्ला हुन्छ, अलिअलि जब डिस्प्लेस, रिप्लेस भन्दा पनि डिस्प्लेस हुन्छ, यहाँको मान्छे त्यहाँ गएर बस्छ, त्यहाँको मान्छे त्यहाँ गएर बस्छ। अनि जेनरली यो रिपिटेटिभ कामहरू जुन छ अटोमेसन गर्दाखेरि हुने काम ती चाहिँ सिद्धिन्छन्, अब त्यो चाहिँ मान्छे चाहिँदैन। वेयर हाउसमा, एमाजोनमा भनौँ, वेयर हाउसमा सामानहरू आउँछ, कुन सामान कुन डिब्बामा लगेर राख्ने, कुन बिनमा राख्ने, कुन एड्रेसमा लगेर राख्ने, त्यो अहिलेसम्म मान्छेले गर्छ, अब एआईले गर्छ, रोबोटले गर्छ। अथवा हुँदा हुँदा अब के भने अहिले ट्रकमा हालेर चाहिँ मान्छेहरूले चाहिँ डेलिभरी गरिदिँदो रहेछ, माथिबाट चाहिँ एआई भएको ड्रोनले डेलिभरी गरिदिन सक्छ, होइन।
ड्रोनबाट गरिरहेको छ अहिले। हो,
अब कतिपय फिजिकल चाहिने सामानहरू अब चाहिँ ओभर the cloud deliver हुनसक्छ। जस्तो हामीले चाहिँ ट्याक्स फाइल गर्दाखेरि चाहिँ सिडी किन्थ्यौँ अथवा चाहिँ डिस्क किन्थ्यौँ, अब क्लाउडबाट आउन सक्छ। अथवा तपाईँ ट्याक्स एकाउन्टेन्ट राख्नुहुन्थ्यो, अब तपाईँका चाहिँ W-2देखि सबै ट्याक्सको फाइलहरू अपलोड गरिदिनुहोस् एआईलाई, ल मेरो फाइल हो फाइल गर्दै भन्नुहोस्, एकाउन्टेन्टको जब जान सक्यो।
ए हजुर, एआई प्रम्प्टले चाहिँ अटोमेटिकली आफ्नो ट्याक्स फाइल गरिदिने भयो
या एक्ज्याक्टली हामी डिजिटल एरियामै लागेका मान्छेको नि थम्बनेल मेरो यस्तो यस्तो खालको यो मेरो सब्जेक्ट हो, यो मेरो ब्याकग्राउन्ड हो, यस्तो खालको प्रम्प्ट दिनुहोस्, तपाईँ थम्बनेल बनाइदिन्छ।
एउटा प्रम्प्टको आधारमा। ए
अथवा यो मेरो भिडियो हो, यो भिडियोलाई यो थिममा एडिट गर्दै एडिट, जबको टाइप चेन्ज हुन्छ, होइन।
हजुर, त्यसलाई पनि त गाइड गर्ने कोही चाहिएला,
तर त्यो जुन प्रम्प्टको कुरा गर्दैछौँ बिहाइन्ड the scene त त्यहाँ पनि त मान्छे काम गरिराखेको छ नि त।
मान्छे चाहियो नि। हो
त्यो भएर एक ठाउँको फ्लो अर्को ठाउँमा जान्छ।
हजुर,
केही समय सफ्टवेयर इन्जिनियरिङको अब ट्रेन्ड चेन्ज हुँदैछ, चेन्ज हुन्छ, तर जब यो स्टेबल हुन्छ I think त्यो सर्कल हो,
रोटेसन। अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ। एकदमै राम्रो इन्सपायरिङ कुराहरू भयो, धेरै कुरा सिक्ने मौका पाएँ मैले पर्सनली यसरी भेटघाट गरेर। अब IT फिल्डमै आफ्नो करियरलाई डेभलप गर्न चाहने, IT फिल्डमा आफ्नो जो करियर पर्स्यु गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हजुरले के सजेस्ट गर्न चाहनुहुन्छ?
यसमा चाहिँ कस्तो छ भने नेपालको एजुकेसन सिस्टम अघि भर्खर पनि मैले कुरा गरेँ, त्यो के भने घोकन्ते विद्या धावन्ते खेती भन्ने छ नि पहिलादेखि। त्यस्तो म आफैले पनि एमसिए गर्दाखेरि मलाई आफूलाई पनि थाहा छ, बुक पढेको थिएँ, सिडी पठाइदिन्थ्यो टिचरले, जे जे भन्नुभयो त्यो सबै कुरा थाहा थियो। थ्योरी कसैले सोध्यो भने मलाई सबै कुरा थाहा थियो, तर त्यही कुरा प्र्याक्टिकल्ली गर भन्यो भने म सक्दिनँ थिएँ। इभन मैले एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको चाहिँ ल पाँच सातवटा फङ्सन भएको, दुई तिनवटा क्लास भएको एउटा ल कोड लेख भन्यो भने आउँदैन थियो मलाई। थ्योरी चाहिँ सबै थाहा थियो। नेपालको एजुकेसन सिस्टम त्यस्तो छ अहिले। पहिलो सबभन्दा बढी चेन्ज गर्नुपर्ने कुरो के छ त त्यहाँ भन्दाखेरि प्र्याक्टिकल बेस्ड पढाइ हुनु पऱ्यो कम्तीमा टेक्निकल सब्जेक्टहरूमा चाहिँ। अरूमा के हो थाहा छैन, टेक्निकल सब्जेक्टहरूमा प्र्याक्टिकल बेस्ड पढाइ हुनु पऱ्यो। रियल्ली फिल्डमै गएर काम गर्दाखेरि कसरी गर्ने त्यही हिसाबले पढाउनु पऱ्यो। विद्यार्थीले पढ्दाखेरि त्यसै गरी पढ्नु पऱ्यो। अनि पढ्दै गर्दाखेरि कुनै एउटा सब्जेक्ट पढ्दै हुनुहुन्छ, जस्तो फर इक्जाम्पल भनौँ न, स्ट्याक भन्ने एउटा चाहिँ सब्जेक्ट पढ्दै हुनुहुन्छ तपाईँले, त्यो स्ट्याक घोकेर राख्ने होइन, स्ट्याक रियल लाइफमा मैले कहाँ युज गर्छु। जस्तो मैले विन्डोज बनाउँदैछु अथवा एउटा सफ्टवेयर बनाउँदैछु, त्यो स्ट्याक त्यो ठाउँमा कहाँ लगेर युज गर्छु मैले, त्यो मैले भएदेखि यो कुरा यहाँ लगेर युज गर्छु भन्दै तपाईँले सिक्नुभयो भने बल्ल प्र्याक्टिकल पढाइ हुन्छ। काम गर्दा पनि त्यसै गरी गर्नुहोस्। अनि बल्ल पढ्दैछ कोड लेख्दैछ, पढ्दैछ कोड लेख्दैछ गऱ्यो भनेदेखि तपाईँ सार्प हुन्छ। पहिला कुरा प्र्याक्टिकल बेस्ड हुनुहोस्। दोस्रो कुरो के भने काम गर्न गाह्रो छैन अमेरिकामा, रियल्ली भन्यो भने काम सजिलैसँग गरिन्छ। मेन अहिलेको सबभन्दा च्यालेन्जिङ भनेको इन्टरभ्यू कसरी क्र्याक गर्ने। इन्टरभ्यू हो सबभन्दा तगडा कम्पिटिसन भनेको इन्टरभ्यूमा हो। अन्त इन्टरभ्यूमा नि भन्नेहरूले चाहिँ के भन्छन् भने हजारौँ मान्छे, लाखौँ मान्छे, विश्वभरिका मान्छेलाई जितेर माइक्रोसफ्टमा आयो भन्छन् नि, त्यो होइन। तपाईँले जम्मा के भने एउटा जब पोस्टिङको लागि 100वटा एप्लिकेसन पर्छ, हजारवटा एप्लिकेसन पर्छ। त्यो मध्येमा सबभन्दा फर्स्ट फेजमा एआईले नै त्यो तपाईँको रेज्युमे हेर्छ, मान्छेले हेर्दैन। यो कुरा सबैले बुझ्नुपर्छ, धेरैले बुझेका छैनन्।
ए।
तपाईँको रेज्युमे एआईले हेर्छ सबभन्दा सुरुमा।
अब
लगभग लगभग ठुला कम्पनीले यो इम्प्लिमेन्ट गरिसके।
ए।
त्यो कसरी हेर्छ त भन्दाखेरि जब डिस्क्रिप्सन हुन्छ, जब डिस्क्रिप्सनमा केही किवर्डहरू हुन्छ, त्यो किवर्ड तपाईँको रेज्युमेको किवर्डसँग मिल्छ कि मिल्दैन, त्यो किनभने यो मान्छे यो जबको लागि म्याच हो कि होइन पहिला एआईले हेर्छ।
म्याच छ कि छैन हो।
त्यो भएर रेज्युमे यसरी बनाउनुहोस् जसले गर्दाखेरि जब स्किलसँग म्याच होस्।
एआईसँग ट्याली गर्न सकियोस्।
अथवा अहिले त्यस्तो गरिदिने एआईहरू पनि छन्, जब डिस्क्रिप्सन यो हो, मेरो चाहिँ रेज्युमे यो हो, ल त्योसँग म्याच हुने गरेको रेज्युमे बनाइदियो भने नि बनाइन्छ, अहिले एआई छ।
ए।
फर्स्ट थिङ सबभन्दा इम्पोर्टेन्ट त्यो भएपछि कम्तीमा एआईबाट सिलेक्सन हुनुभयो, हजारबाट 100मा झऱ्यो अब तपाईँको कम्पिटिसन। 100जना मध्ये पनि रिक्रुटरले त्यो 100वटा रेज्युमे हेरेर त्यसबाट पनि टप 20 रेज्युमे निकाल्ने हो।
फेरि फिल्टर गर्छ। त्यो इन्टरभ्यूलाई नभेट्दै।
फेरि मान्छे एक्ज्याक्टली मान्छेले फिल्टर गर्यो, लगभग लगभग 20वटा 10वटा मात्रै त्यो जब रियल हायरिङ म्यानेजर जो हो त्यसको ठाउँमा त्यति आउँछ भनेको अन्तिममा तपाईँले 10जना मान्छेसँग कम्पिटिसन गर्ने हो, हजारौँ लाखौँसँग गर्नु पर्दैन।
त्यसको डेस्कमा त्यति पुग्छ।
त्यो 10जना मान्छेसँग, 10जना मान्छेभन्दा तपाईँ के कारणले फरक, त्यो फरक देखाउनु पर्यो। म कम्पनी हुँ, म म्यानेजर हो भने why should I hire you? त्यो मान्छेलाई, त्यो मान्छेलाई, त्यो मान्छेलाई नलिएर तिमीलाई मैले किन हायर गर्नु पऱ्यो भन्ने कुरा तपाईँले देखाउनु पऱ्यो। You are the seller, sell गर्नु पऱ्यो। सेल कसरी गर्ने त भन्दाखेरि क्वेसन सुन्ने, त्यो क्वेसनलाई एनालाइसिस गर्ने, फ्ल्याटै एन्सर दिइहाल्ने होइन। हाम्रो नेपालीहरूको चाहिँ क्वेसन सोध्यो भ्याट्टै एन्सर दिइहाल्ने हुन्छ, एन्सर तुरन्त दिने होइन, क्रस क्वेसन सोध्ने। अघि मैले भनेँ नि, क्वेसन सोध्ने बानी हाम्रो प्रोफेसनमा एकदमै इम्पोर्टेन्ट छ। यो किन त्यो किन, जस्तो भनौँ न एउटा सिम्पल एन्सर, एउटा सिम्पल के गर्नु, एउटा स्ट्रिङ दिएको छ, स्ट्रिङ भनेको एउटा सेन्टेन्स भनौँ, त्यो सेन्टेन्सलाई उल्टो पार प्रोग्राम लेख भन्यो।
सेन्टेन्स।
उल्टो पार त उल्टो पार, स्ट्रिङ कति लामो छ, त्यहाँभित्र स्पेसल क्यारेक्टर छ कि छैन, एउटै पनि क्यारेक्टर नभएको स्पेसै स्पेस भएको स्ट्रिङ छ कि के होइन, युनिकोड छ कि छैन, अनि त्यसलाई त्यही इन प्लेस रिभर्स गर्ने हो कि अर्को एउटा मेमोरी युज गर्ने, कति छन् कति क्वेसन सोध्ने, क्वेसन सोधेर सबै कुरा रेडी गर्ने। त्यो भनेको रिक्वायरमेन्ट ग्यादरिङ भन्छ त्यसलाई। रिक्वायरमेन्ट ग्यादरिङ गर्नुहोस्। त्यही एउटै प्रब्लम अब कम्तीमा तिनवटा तरिकाले फरक फरक तरिकाले सल्भ गर्नु पऱ्यो। तपाईँले इन्टरभ्युरलाई भन्नुहोस्, ओके यो प्रब्लमलाई म यो तरिकाले पनि सल्भ गर्न सक्छु, यो तरिकाले पनि सक्छु, यो तरिकाले पनि सक्छु, यो तरिकाका फाइदा र बेफाइदा यो छन्, यो तरिकाको फाइदा र बेफाइदा यो छ, यो तरिकाको फाइदा र बेफाइदा यो छ, okay which one do you want me to go, सोध्ने इन्टरभ्युरलाई। जेनरली इन्टरभ्यूले ओके अप टु you, तैँलाई जुन मन लाग्छ त्यही गर भन्छ। त्यो भनेपछि ओके यो तिनवटा मध्येमा यसको फाइदा बेफाइदा, यसको फाइदा बेफाइदा, यसको फाइदा बेफाइदा, I want to go with this because of this, explain गर्ने अनि बल्ल कोड लेख्न सुरु गर्ने। कोड लेख्न सुरु गर्दाखेरि पनि टेस्ट ड्रिभन एप्रोच लिने। टेस्ट ड्रिभन एप्रोच भनेको कोड लेखेर खुइया सिद्ध्याउने होइन, what if दिमागमा राख्ने। ओके तपाईँले कोड लेख्दै हुनुहुन्छ, What if युजरले एम्टी स्ट्रिङ दियो भने के गर्ने, एरर आयो भने के गर्ने, यो भयो भने के गर्ने, त्यो भयो भने के गर्ने, सब कुरा दिमागमा राखेर कोड लेख्नु पऱ्यो।
एउटा बग फिक्सिङको पनि त्यही बेलामा काम गरिदिने।
या सबै कुरा दिमागमा राखेर कोड लेख्नु पऱ्यो। तपाईँले कोड लेखेर सिद्ध्याएर ओके I am done जति बेला भन्नुहुन्छ त्यो बेलामा तपाईँले 10वटा टेस्ट केस लेखेर त्यो टेस्ट केस रन गर्दाखेरि एउटा पनि टेस्ट केस फेल नहुने गरेको कोड हुनु पऱ्यो। बारम्बार जाँदा ए यहाँ मिस्टेक भएछ भन्दै मेटाउँदै करेक्सन गर्दै ए यहाँ मिस्टेक भएछ करेक्सन गऱ्यो भनेदेखि 10जना मध्येमा you're out, अरू 9जना मध्ये छान्छ। आउट अफ the box सोच्ने भनेको त्यो हो। अरूभन्दा तपाईँको फरक सोचाइ के छ,
एक्ज्याक्टली।
त्यो फरक सोचाइले तपाईँलाई युनिक बनाउने हो। प्रब्लम सल्भ त अहिले जसले पनि एआईले पनि गरिदिन्छ नि, मान्छे नै किन चाहियो? प्रब्लम दिने भने सल्भ मात्रै त जोसुकैले पनि गरिदिन्छ अहिले मार्केटमा, तर त्यो प्रब्लम सल्भ मात्रै गर्ने मान्छे चाहिएको होइन। यहाँ फरक सोचाइ भएको फरक तरिकाले गर्न सक्ने मान्छे चाहिएको, त्यो मान्छे तपाईँ हुनु पऱ्यो।
मेन कुरा एक्ज्याक्टली, मेन कुरा फरक ढङ्गले चाहिँ त्यसलाई प्रेजेन्टेसनमा पनि उतार्न सक्नु पऱ्यो र प्रब्लमलाई त अब सल्भ गर्दा अब मेन सेलरको काम त प्रब्लम सल्भ नै हो।
या
बिजनेसमा जति पनि चल्ने भनेकै अब हजुरको के प्रब्लम छ त्यसलाई मैले सल्भ गरेर त म मेरो बिजनेस चल्ने हो। अहिले संसार चलेकै त्यही कारणले छ, तर फरक किसिमले गर्नु पऱ्यो।
एक्ज्याक्टली। मेरो म्यानेजरले लगभग 5-7 वर्ष अगाडि एकजना लेडी म्यानेजर थियो मेरो, उसले मलाई सिधै फ्रेङ्कली भनेको चाहिँ के छ भने I can get anybody fix this problem, why should I give it to you? उसले सिधै मलाई भनेकै त्यही हो। भर्खर कलेज हायर गरेको मान्छेलाई दिएँ भने नि यो प्रब्लम त उसले पनि सल्भ गरिदिन्छ, why am I paying you that big amount of money? सिधै सोधेको क्वेसन नै त्यो। हाम्रो प्रोफेसनमा सानो ठुलो तलमाथि, जस्तो मभन्दा 3 लेभल माथिको म्यानेजर छ, म सिधै उपर खुट्टी लगाएर उसँग उसको नामै लिएर बोल्न सक्छु। त्यो सिस्टम सुरु हुनु पऱ्यो नेपालभित्र पनि। चाकरी हजुर ल ल म गरिहाल्छु नि भनेर यो चाहिँ खुट्टा ढोक्नुपर्ने, मोल्नुपर्ने, अनि त्यो चाकरीले पाएको जागिर उसले उसँग क्यापाबिलिटी हुँदैन।
खुट्टा ढोग्नुपर्ने
अघि हामीले भनेको आउट अफ the box सोच्ने त हुँदैन, उसले जानेकै हजुर भइहाल्छ नि है, अनि त्यहाँबाट क्वालिटी आउँदैन,
हुँदैन। एक्ज्याक्टली, त्यही आउँदैन। एक्ज्याक्ट आउटपुट आउँदैन त्यहाँबाट।
आउँदैन। समस्या नेपालको सबभन्दा ठुलो समस्या जी हजुर। बरु म्यानेजर सँगसँगै म्यानेजरभन्दा माथि डाइरेक्टरसम्म बरु उपर खुट्टी लगाएर सिधै ठाडा ठाडा क्वेसन सोध्ने चलन होस्, तर काम चाहिँ राम्रो होस्, फाइनल आउटपुट राम्रो होस्, त्यति कुरा।
एक्ज्याक्टली, आउटपुट चाहिँ त्यही एउटा चाकरीबाजीले गर्दाखेरि नै नेपाल बिग्रेको जस्तो।
एक्ज्याक्टली। नेपालमा समस्या त्यही छ। नेपालमा कस्तो भने अब नाम लिने कि नलिने I don't know, तर मैले नेपाल छोडेको वान अफ the reason, अघि मैले धेरैवटा रिजन बताएँ, वान अफ the reason बानेश्वरमा थियो त्यो बेलामा, अहिले कहाँ छ थाहा छैन, यो एस इन्स्टिच्युट अफ म्यानेजमेन्ट भन्ने एउटा कलेज थियो। त्यहाँ म कम्प्युटर पढाउँथेँ, प्लस टूमा पनि पढाउँथेँ, बिबिएमा पनि पढाउँथेँ कम्प्युटर। त्यहाँ कस्तो भयो भने संस्थापकहरू रहेछन्, अब त्यो बुझ्नेले बुझ्छन्, संस्थापकहरूको कोही मान्छे कम्प्युटर पढाउने मान्छे थियो, मलाई थाहा नदिकन रिप्लेस गरेँ विदाउट एनी रिजन। विद्यार्थीहरू पनि मदेखि खुसी थिए, सबै खुसी थिए। नेपालमा फ्रस्ट्रेट भएर अनि त्यो एउटा भयो। अर्को के भने प्लस टू पढाउँदै थिएँ, प्लस टूबाट कम्प्युटर अप्सनल थियो, त्यही अप्सनल पनि निकाल्ने, कम्प्युटरै चाहिँदैन भन्ने सुरु भयो।
ओहो,
अब एकातिर पढाइराखेको ठाउँमा त्यसो गरेको छ, अर्कोतिर प्लस टूले चाहिँ कम्प्युटरै अप्सनलबाट पनि झिकिदिने, चाहिँदैन भन्छ।
चाहिँदैन।
अनि एकजना कोइराला थरका अफिसर थिए, नाम बिर्सेँ मैले, अनि उनीसँग हामी डेलिगेसन गयौँ कम्प्युटर टिचरहरू। उनले ठाडै हामीलाई के भन्यो भने, मैले पनि कम्प्युटर पढेको छैन, मलाई इमेल लेख्न आउँछ, मैले आफ्नो चिठी आफै टाइप गर्छु, कम्प्युटर आफै खोल्छु, आफै बन्द गर्छु, किन कम्प्युटर साइन्स चाहियो, ठाडै त्यही भनेको।
ए
आजभन्दा 20 वर्ष अगाडिको कुरा, 20-22 वर्ष अगाडिको कुरा। त्यस्ता मेन्टालिटी भएका मान्छेहरू शिक्षाविद भएर पोलिसी मेकिङको ठाउँमा बसेका छन्, अनि देशमा क्वालिटी कहाँबाट आउँछ?
एक्ज्याक्टली,
त्यो हो समस्या।
एउटा बिटर ट्रुथ भनौँ न नेपालको सबैभन्दा दयनीय अवस्था चाहिँ त्यही कारणले गर्दाखेरि नै होला। एउटा चाकरीबाजी गर्ने एउटा परम्परा कल्चर नै भइसक्यो नि त नेपालमा अहिले।
राइट, कल्चर वाइज।
हजुरको मैले अब एकदमै अन्त्य हामी बिट मार्दैछौँ यो राम्रो कन्भर्सेसनलाई चाहिँ।
हजुर,
हजुर, मैले फेरि एउटा हजुरकै लाइफको बारेमा सोध्न चाहेँ, किनभने त्यो कुराबाट मान्छे केही न केही इन्सपायर हुनसक्छ कि। दुःखद पल छ कुनै त्यस्तो?
दुःखद पलहरू
धेरै मैले धेरै सुने, अहिले भर्खरै हामी यो स्टोरीमै धेरै कुराहरू सुनिसकेँ, धेरै दुःखद पलहरू छन्, तर यो बाहेक डिस्पाइट अफ देम त्यो यो यिनीहरू बाहेकको पनि एकदमै
अब त्यो पलहरूलाई दुःखद भन्दिनँ म। जस्तो मैले भने नि त्यो जस्तो
लो फिल गरेको मोमेन्ट
छ, किन नहुने, मान्छेको जिन्दगीमा लो एन्ड अप त भइहाल्छ होइन। त्यो अघि मैले जुन कुराहरू बताएँ, फुटपाथमा बसेर चाहिँ सागसब्जी बेच्थेँ, पढ्थेँ, त्यो दुःखद होइन, त्यसलाई म दुःखद ठान्दिनँ।
त्योभन्दा नि अरू छ?
होइन, त्यो दुःखद हुँदै होइन, किनभने त्यसले मेरो बेस बनाएको हो। सायद मैले त्यो दुःख नपाएको भएदेखि सायद आज यो ठाउँमा आइपुग्ने थिएँ म।
एक्ज्याक्टली।
होइन, त्यो भएर त्यो दुःखद होइन। दुःखद चाहिँ कति बेला हो भने जस्तो आफ्ना एकदमै नजिकैका मान्छे गुमाउन जति बेला पर्छ त्यो हो दुःखद भनेको चाहिँ। जस्तो मेरो भाइ थियो, लगभग मभन्दा 3 वर्ष कान्छो, 16 वर्षको उमेरमा उसलाई गुमाउनु पर्यो मेनिन्जाइटिसको कारणले, एउटा दुःखद पल। अर्को आमा 1 वर्ष अलिकति प्लस भयो, 1 वर्षको हाराहारी भयो, आमा गुमाउनु पर्यो, त्यो अर्को दुःखद पल भयो। ती भनेका चाहिँ के नि अपूरणीय क्षति भन्छ नि, त्यो पुरा हुँदैन। अघि मैले फुटपाथमा बसेर सुन्तला साग बेचेको भनेको त्यो पुरा हुन्छ, त्यसले पुरा गरिसक्यो मलाई, ती भनेका दुःखद पल होइन। अब अर्को दुःखद पल भनेको चाहिँ सबैभन्दा मेरो लाइफ चेन्जिङ मोमेन्ट भन्ने हो भने म भर्खर अमेरिका आएको थिएँ, अनि बिस्तारो बिस्तारो बिरामी हुन थालेँ। हप्तामै 2 पटक इमर्जेन्सी जानुपर्ने स्थिति आयो। यहाँको डक्टरले केही थाहा पाएन, अनि नेपाल गएर टेस्ट गराउँदाखेरि तेरो चाहिँ किडनी फेलियर भएको छ, फोर्थ स्टेजको किडनी फेलियर हो भन्यो। भर्खर आएको छु विद्यार्थी, इन्सुरेन्स पनि राम्रो छैन, अब यहाँ कोही पनि छैन। डक्टरले यति लामो लिस्ट, ल बिहान यो खानु, बेलुका यो खानु, दिउँसो यो खानु, यो खानु, यो नखानु, अनि यस्तो गर्नु उस्तो गर्नु भन्छ, पैसा पनि छैन, जब पनि छैन। त्यो बेलामा चाहिँ आकाशै खसे जस्तो भएको थियो। साँच्चै भन्ने भने I was really really down
त्यो अवस्था।
त्यो अवस्थामा। अब
कसरी रिकभर कसरी भयो?
बाँच्नुभन्दा त मर्नु पो ठिक हो कि जस्तो पनि फिलिङ भएको थियो, किन फ्यामिली सबै नेपालमा छन्, म यहाँ एक्लै छु, साथीहरूसँग मिलेर बसेको छु। त्यत्रो लाइफ थ्रेटनिङ चाहिँ बिमारी लागेको छ, एक वर्षभित्रमा किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, रेडी गरेर राख्नु भनेको छ। अब भर्खर यहाँ जोइन गरेको छु मैले विद्यार्थी। तर त्यस्तो अवस्थालाई पनि मैले चाहिँ के भने यो मेरो रिसर्च गर्ने एउटा पढ्ने खोज्ने बानी चाहिँ त्यही बेलादेखि पहिल्यैदेखि रहेछ। खोजेँ, केही न केही त उपाय पक्कै होला। त्यो हेर्दै हेर्दै गएँ। जस्तो मेरो किडनी डिजिजको पनि टाइप हुने रहेछ, मेरो किडनी डिजिज नन प्रोग्रेसिभमा पर्दो रहेछ। सानो हुँदाखेरि कुनै बेलामा इन्फेक्सन भयो, इन्फेक्सनले बिगार्यो, जति बिगार्यो त्यो रिकभर हुँदैन, तर जति बाँकी छ त्यसलाई कसरी फर्दर ड्यामेज हुन नदिने भन्ने मात्रै मैले ध्यान दिएँ भने पुग्छ भन्ने मैले बुझेँ। त्यो भनेको खानपिन, एक्सर्साइज र डिसिप्लिन,
रिपिटेसन।
त्यो कुरा मैले चाहिँ आफूले अप्नाउन थालेँ। एक वर्षमा किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनेको मान्छे 20 वर्षभन्दा क्रस भइसक्यो मेरो, अहिलेसम्म जहाँ थियो त्यहीँ छ, त्योभन्दा बरु घटेको छ, तर त्योभन्दा बढी चाहिँ बिग्रिएको छैन।
रिकभर भइसक्यो है।
डक्टर आफैले पनि whatever you are doing do it, you are doing good, सिधै त्यही भन्छ। त्यो भएर के भने जस्तो नेपालमा अस्ति भर्खर मैले एउटा चाहिँ यो सुनिल शर्मा नेपाली काङ्ग्रेसको उहाँसँग पोडकास्ट गर्दाखेरि 10 जनालाई निःशुल्क किडनी ट्रान्सप्लान्ट गर्ने भन्ने एउटा चाहिँ मैले निकालेको पनि थिएँ। त्यही बेला पनि भनेको थिएँ म आफै पनि किडनी पेसेन्ट, 20 वर्षदेखि त्योसँग लडेर आइरहेको छु, अझै 20 वर्षभन्दा अगाडिदेखि रहेछ अहिले बुझ्दाखेरि त, किन बायोप्सी गरेर एमआरआई गरेर सबै हेर्दाखेरि उनीहरूले यो चाइल्डहुड इन्फेक्सन हो भनेको म जन्मेदेखि अहिलेसम्म स्टेज 4मै रहेछु।
जन्मेदेखि।
आखिरी स्टेज 3मा थिएँ होला, स्टेज 2मा थिएँ होला, बढ्दै गयो, तर मैले थाहा पाउँदा स्टेज 4मा थिएँ म। अहिलेसम्म अब चाहिँ 20-22 वर्षमा मैले रोकेर राख्न सकेको छु भने सबभन्दा ठुलो कुरो डिसिप्लिन रहेछ। तपाईँ के खानुहुन्छ त्यसले तपाईँको डिसाइड गर्छ र डिसिप्लिन, त्यति कुरा ध्यान दियो भने मेन्टल फिजिकल सबै हेल्थ चाहिँ सबै त्यही तिनवटा कुरामा रहेछ।
अनि त्यो कुराले चाहिँ तपाईँ अहिलेसम्म दुःख पाउनु भएको छैन?
छैन। मलाई लाग्छ त्यही मैले भने नि डिसिप्लिन भनेको के खानामा पनि डिसिप्लिन, एक्सर्साइजमा पनि डिसिप्लिन, सुत्ने उठ्ने सबै कुरामा डिसिप्लिन। त्यो गऱ्यो भनेदेखि रोगसँग लड्ने मेडिसिन चाहिँ हाम्रै भित्र रहेछ भन्ने कुरा मैले आफैले देखेँ, आफैले भोगेँ।
हजुर, अब नेपालमा के छ बस्ने प्लान फ्युचरमा?
नेपाल अफकोर्स आफ्नै ठाउँ हो, आफ्नै देश हो, आफू जन्मेको ठाउँ हो। अब रिटायरमेन्टको प्लानिङ गर्दैछौँ भनिहालेँ। रिटायरमेन्ट प्लानिङ भनेपछि के हो भने अब अमेरिका बस्नेहरूलाई तपाईँलाई थाहा छँदैछ, 100K डलर लगेर उयैँपट्टितिर छ्यापछ्याप्ती देशहरू छन्, देशको नाम नल्याउँ, ब्याङ्कमै मात्रै पैसा राखेँ भने पनि सिटिजनसिप दिन्छन् तिनीहरूले, केही गर्नु पर्दैन। म तेरो देशमा आएर बस्छु, पैसा राख्छु, मेरो रिटायरमेन्ट फन्ड यहाँ आउँछ, म तेरै तरकारी खान्छु, तेरै रेन्ट तिर्छु, तेरै ट्याक्स तिर्छु, सबै उसकै देशमा आउनु त हो नि पैसा।
अझ तिनीहरूको पासपोर्टको प्रिभिलेज यति रहेछ कि 160 कन्ट्रिजमा विदाउट भिजा, अनअराइभल भिजा।
एक्ज्याक्टली त्यही कुरा भन्दै हो, त्यही भन्दा नेपालभन्दा स्ट्रङ पासपोर्ट, नेपालभन्दा त्यहाँको चाहिँ लाइभलीहुड इन्डेक्समाथि, हेल्थ इन्डेक्समाथि, सब कुरामाथि 100K ल्याएर राख, सिटिजनसिप दिन्छु भने यहीँ परतिर 1 घन्टाको फ्लाइट लियो भने पुग्ने देशहरू छन्।
हो,
तर हामी, म मात्रै होइन, हामी विदेशमा बस्ने नेपालीहरू एनआरएन नेपाल आउन चाहन्छौँ, त्यो विदेशमा जाने पैसा नेपालमै ल्याउन चाहन्छौँ। हाम्रो अहिलेसम्मको जति पनि स्किल छ, स्किल सेट, एक्सपर्टिज नेपालमै प्रयोग गर्न चाहन्छौँ। अहिलेसम्म जे जे गऱ्यौँ गऱ्यौँ, अब यस पछाडि नेपालको भलो गर्न चाहन्छौँ हाम्रो तर्फबाट। तर टुरिस्ट भिसामा नेपाल आएर यो काम गर्दैनौँ। प्रष्ट सन्देश नेपालको सरकारलाई र नेपालका पोलिसी मेकरहरूलाई, टुरिस्ट भिसामा आएर यो सब काम हामी गर्दैनौँ, बरु ऊ त्यो परतिरको देशको सिटिजनसिप लिन्छौँ, त्यहीँ गएर बस्छौँ।
हामीलाई आधिकारिक मान्यता चाहियो,
हामीलाई आधिकारिक मान्यता चाहियो।
लगानीको वातावरण चाहियो,
हामी नेपाली हौँ भन्ने कुरा नेपालले हामीलाई बुझाइदिनु पर्यो, बुझ्नु पर्यो, रेकग्निसन दिनु पर्यो, हाम्रो एक्सपर्टिजको भ्यालु गर्नु पर्यो।
एउटा रिकग्निसन दिनु,
अनि 5-7 जना व्यापारी समातेका छन्, प्रत्येक पार्टीसँग दुई तिनजना दुई तिनजना विदेशमा बस्ने व्यापारी छन्। कोही रसियामा छन्, कोही कहाँ छन्, नाम नल्याउँ, कोही अस्ट्रेलियामा होलान्। प्रत्येक पार्टीसँग दुई तिनजना व्यापारी छन्। ती व्यापारीको पैसा मात्रै हेरेका छन् ती पार्टीहरूले। तर म ग्यारेन्टीका साथ भन्छु, डेटासहित भन्न सक्छु, यदि मैले जे भन्दैछु अहिले त्यो नेपालले पोलिसी बनाइदिने हो भनेदेखि हाम्रो अरू मेरो ब्याङ्कमा भएको पैसा छोडिदिनुहोस्, मेरो घरबार मेरो कारोबार छोडिदिनुहोस्, मेरो रिटायरमेन्ट फन्ड, म जस्ता धेरै मान्छे छन्, रिटायरमेन्ट फन्ड मात्रै मैले नेपाल लगेर चाहिँ त्यहाँ बस्न पाएँ भनेदेखि यी पार्टीहरूले समातेका व्यापारीभन्दा धेरै पैसा हामी जस्ता मान्छेबाट जान्छ, रेगुलर जान्छ त्यो पनि। अनि विदेशमा फिर्ता पनि लानु पर्दैन, नेपालमै जाने हो सबै पैसा। जस्तो भनौँ न, म जस्ता मान्छेको महिनामा 10, 15, 20 लाख रुपियाँ चाहिँ रिटायरमेन्ट आउँदो रहेछ। म नेपालमा गएर 10-15 लाखको त खर्च गर्न सक्दिनँ त, खर्च गर्छु भने नि सिद्धिँदैन, बुढेसकालले छोइसकेको हुन्छ। त्यो पैसा कहाँ जान्छ? त्यहीँ म कुनै चाहिँ
समाजसेवामै।
वृद्धाश्रममा खर्च गरिदिन्छु होला, समाजसेवामा खर्च गरिदिन्छु होला, इन्डस्ट्री खोलिदिन्छु होला, दुःख पाएका मान्छेलाई चाहिँ दिन्छु होला, बाटोघाटो बनाइदिन्छु होला, त्यहीँ सर्कुलेसन हुन्छ त्यो पैसा त।
एक्ज्याक्टली, नेपालकै अर्थतन्त्र ग्रो हुने त हो नि।
अनि किन गर्दैनन् भन्दाखेरि यो स्पेसल्ली ठुल्ठुला पार्टी, धेरै पार्टीका नेताहरूसँग मैले गफ गरेको छु। स्पेसल्ली यो अघि मैले यो मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको त्यसै होइन कि हो, त्यो सिद्धान्त लिएका पोलिटिसियनहरू जो छन् तिनीहरूको सोचाइ के छ भने विदेशमा बसेका नेपालीहरू कि रासोपाका समर्थक छन् कि राजावादी छन्, हाम्रा समर्थक चाहिँ 10% पनि छैनन् भन्ने एउटा एजम्सनको आधारमा यो काम गरिरहेका छैनन्।
र विदेशमा बस्ने जनशक्ति चाहिँ अलिकति टाठो बाटो छ,
टाढो बाटो छ, भोलि गएर उनीहरूको जागिर खाइदिन्छ फेरि, किन नेपालमा गएर त पोलिटिकल्ली एफिलिएट पनि हुन्छ नि त, ऊ त अब सत्ता पलट भइदिन्छ।
सत्ता पलट हुन्छ, ल मेकरमा तिनीहरू जान्छन्, इन्टेलिजेन्ट मान्छे खोज्छ नि त त्यस्तो मान्छेले त।
एक्ज्याक्टली हो, त्यो भएर रोकिराखेको छ। तर के भने देशको हित खोज्ने हो र पार्टीभन्दा पहिला देश राख्ने हो भनेदेखि, नेताभन्दा माथि देश राख्ने हो भनेदेखि यो विदेशमा बस्ने जति पनि नेपालीहरू छन्, एक्सपर्टिज भएका नेपालीहरू, ती नेपालीहरूलाई चाहिँ नेपाली हो भन्ने मान्यता दिनु पर्यो। त्यो कुरा मार्क्स, लेनिन र माओलाई चाहिँ सिरानीमा राखेर पूजा गर्ने, त्यही नेपालमै जन्मेको नेपाली, वंशजको आधारको नागरिक भइसकेको मान्छे म नेपाली नै हुँ, नेपालकै भलो गर्छु भन्दैछ, त्यहाँ परतिर दिएको सिटिजनसिप पनि म लिन्न, म नेपालै जान्छु भन्दैछ, त्यसलाई चाहिँ विदेशी ठान्ने कस्तो मेन्टालिटी हो यो? यसले देश बन्छ कि देश टुक्रिन्छ? त्यो हो बुझ्नुपर्ने कुरा।
हस् त, एकदमै खुसी लाग्यो, यति लामो समय दिनुभयो हजुरलाई एकदमै आभार प्रकट गर्न चाहन्छु म। हजुरलाई नै स्पेसल आज हजुरकै अफिसमा आएर यसरी प्रोग्राम गर्न पाइयो, धेरै खुसी लाग्यो।
हजुर,
यसको लागि म सहृदय धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
केही मैले सोध्न छुटाएको र हजुरले भन्न चाहेको केही कुरा छ भने अन्तिममा राखिदिन सक्नुहुन्छ।
अब प्राय प्राय त सबै कुरा भने मैले, तर अन्तिममा सबैलाई मेरो एउटा अनुरोध के छ भने नेपाली नेपालमा बसोस्, विदेशमा बसोस्, जहाँसुकै बसोस्, नेपाली हो, आफ्नै मान्छे हो, होइन? त्यो भएर तपाईँको पार्टी, तपाईँले लिएको सिद्धान्त, तपाईँले लिएको धार जुन छ त्योभन्दा अलिकति विपरीत खालको अथवा अलिकति बेग्लै खालको विचार मात्रै व्यक्त गरेको आधारमा गाली गर्न बन्द गर्नुहोस्, फुटाउन बन्द गर्नुहोस्, विदेशी भन्न बन्द गर्नुहोस्, एजेन्ट भन्न बन्द गर्नुहोस्। एजेन्ट तपाईँहरूकै बिचमा छन्, एजेन्ट विदेशमा छैन, एजेन्ट तपाईँहरूकै बिचमा छन्। दिनैपछि जोसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ, मिटिङ, पार्टीको मिटिङमा बस्दै हुनुहुन्छ, त्यही छ एजेन्ट। त्यसैले हो देश बेच्यो भने बेच्ने। हामी विदेशमा बस्ने मान्छेले नेपाल बेच्दैनौँ कहिले पनि, हाम्रो त्यो तागत पनि छैन। त्यो भएर देश बेच्ने मान्छेहरू चिन्नुहोस्। हामी देश बेच्दैनौँ, हामी देश बनाउँछौँ भनेर लागेका छौँ। हामीलाई केही भाग पनि चाहिएको छैन। हामी त अघि मैले भनेँ नि, मलाई सेवाको पद समेत लिनु छैन, मलाई राजनीति नै गर्नु छैन। अब म चाहिँ विदेशी हुने, अनि त्यो मान्छे जसले चाहिँ देखिदेखि विदेशीसँग गएर साइन गर्छ, नेपालका नदीनाला बेच्छ, नेपालका चाहिँ प्राकृतिक साधनहरू बेच्छ, विदेशीलाई भलो हुने काम गर्छ, अनि त्यो चाहिँ आफ्नो, अनि हामी चाहिँ विदेशी कसरी भयौँ? त्यो भेदभाव बन्द गर्नुहोस्। नेपाली नेपाली सबैजना एक हुनुपर्छ मन मुटुबाट। नेपाललाई मुटुमा राख्नु पऱ्यो, त्यति हो कुरा। नेता आउँछ जान्छ, पार्टी आउँछ जान्छ, सिद्धान्त आउँछ जान्छ, नेपाल जाँदैन। नेपाल सधैँ बाँचिरहेको छ, त्यति हो कुरा।
सोच्नुपर्ने विषय छ। Thank you so much.
हस्, thank.